16 अन्तर्गतको तथ्याङ्क शास्त्र भन्ने विषयमा छलफल गर्न गइरहेको छौँ। र यसमा छलफल गर्दा तथ्याङ्क शास्त्र भन्ने विषयमा छलफल गर्दाखेरि तिमीहरूले सँगसँगै म सँगसँगै पार्टिसिपेट गरेर, एक्टिभली पार्टिसिपेट गरेर म सँगसँगै यो छलफल गरेर बुझ्न सक्छौ भन्ने आश गरेको छु। र मैले सुरु गरेँ कक्षा 5 को एकाइ 16 तथ्याङ्कशास्त्र। तथ्याङ्कशास्त्र स्ट्याटिस्टिक। तथ्याङ्कशास्त्र भन्नाले हामी के बुझ्न सक्छौँ भने सजिलैसँग गणितीय भाषाहरूलाई हामीले बुझ्न सक्ने, हेर्न सक्ने, एक अर्कामा तुलना गर्न सक्ने गरी तयार पारिएको तालिकालाई चाहिँ हामी भन्ने गर्छौँ तथ्याङ्कशास्त्र। यसले सजिलैसँग हाम्रो दैनिकी हिसाबहरूलाई सहज र सरल बनाउने गर्छ। अब हामी उदाहरणमा थुप्रै थुप्रै कुराहरू लिन सक्छौँ। जस्तै हामी पसल जान्छौँ, पसलमा जाँदा हामीले रकमहरू तिरेर सामानहरू किनेर ल्याउने गर्छौँ। मानौ तिमीहरूले के पढ्ने कापी किताबको बारेमा कुरा गरौँ। कापी किन्न जान्छौँ, कापीको पर्ने गर्छ मूल्य रु 10 रुपियाँ। त्यो भनेको हाम्रो तथ्याङ्कशास्त्र अन्तर्गत पर्ने भयो मूल्य सूची। र अर्को छ कलम। कलम किन्न जान्छ, कलमको कति रुपियाँ पर्छ? 10 रुपियाँ। 10 रुपियाँ भने त्यसलाई पनि के भन्छौँ? तथ्याङ्कशास्त्र। यसरी सजिलैसँग पसलेले पनि भन्न गाह्रो लागिरहने, हामीलाई पनि सोध्न गाह्रो भइरहने गर्दाखेरि पसलेहरूले सजिलै साइडमा के दिएर टाँसेको हुन्छ त? मूल्य सूची। मूल्य सूची हेरेर हामीले पनि सजिलै बुझ्न सक्छौँ र पसलेले पनि हामीलाई बुझाइरहनु परेन। र तिमीहरूकै बारेमा कुरा गरौँ, कपी किन्न गयो मानौ, कपी किन्न गयो, तिमीहरूलाई पर्यो कपी एउटाको प्रतिवटा कपीको पर्यो रकम रु 15, एउटा कपीको पर्यो 15 रुपियाँ। मानौ अर्को छ कलम। तिमीहरूको दैनिकी रूपमा प्रयोगमा आइरहने सामग्रीहरू लियो प्रतिवटा रु कलमको पर्यो हामीलाई 10 रुपियाँ। मानौ कुनै तिमीहरूलाई नोट कपी चाहियो, एउटा नोट कपी, नोट बनाउनु पर्यो हिसाबको नोट कपी चाहियो, तिमीहरूले कपी किन्न जान्छौ, प्रतिवटा नोट कपीको रकम पर्छ हामीलाई 120 रुपियाँ। मानौ 120 रुपियाँ पर्यो। अब हामीले गएर पसलमा किन्न सक्छौँ। कपी भनेर पसलेले राखिदिएको छ 15 रुपियाँ र कलम भनेर उसले राखेको छ 10 रुपियाँ र नोट कपीको प्रतिवटा कति रुपियाँ राखिदिएको छ त पसलेले? 120 रुपियाँ राखेको छ मानौ। अब हामीले कुरा गर्यो भन्दाखेरि कपी, अब हामीलाई कपी चाहियो। कतिवटा कपी चाहियो तिमीहरूलाई? दुईवटा कपी किन्नु पर्यो मलाई। त्यस्तै गरी कलम चाहियो, कलम चाहियो एकवटा। अर्को चाहियो मलाई नोट कपी, नोट कपी चाहियो एउटा। अब हामी साइडमा यसको रकमहरू झिक्न सक्छौँ मूल्य सूची हेरेर। मूल्य सूची चाहिँ साइडमा हाम्रो यहाँ प्राइस लिस्ट, यो मूल्य सूची पसलेले टाँगेर राखेको छ, प्राइस लिस्ट, मूल्य सूची, प्राइस लिस्ट। अब कपी दुईवटाको कति रुपियाँ पर्छ त? 15 रुपियाँ। 15 रुपियाँमा हामीलाई दिन्छ त पसलेले? दिँदैन। भनेको छ उसले कपी एउटाको 15 रुपियाँ पर्छ, हामीलाई चाहियो दुईवटा। दुईवटा कपीको कति पर्छ हामीलाई? धेरै रकम। धेरैको लागि हामीले के गर्ने गर्छौँ त? भएको रकमलाई कतिवटा चाहिन्छ त्यसले गुणन गर्छौँ। धेरै चाहिन्छ भने हामी गुणन गर्छौँ, थोरै चाहिन्छ भने भाग गर्छौँ। हामीलाई चाहिएको छ दुईवटा, दुईवटाको लागि 15लाई अब हामीले के गर्छौँ त? दुईले गुणन गर्छौँ। रु 15 इन्टु 2 बराबर कति रुपियाँ पर्यो हाम्रो भाइ बहिनीहरू? 30 रुपियाँ। र कलम चाहिएको छ एउटा, एउटा कलमको छ कति रुपियाँ? 10 रुपियाँ। यसलाई गुणन गर्नु पर्ला त? पर्दैन, किनभने हामीलाई चाहिएको छ एउटा। अब यसको रकमै हुने भयो हामीलाई रु 10, यसलाई गुणन गरिरहनु परेन। त्यस्तै गरी छ अर्को नोट कपी। नोट कपीको छ हाम्रो एउटा, एउटा किन्नको लागि कति रुपियाँ पर्छ त हामीलाई? 120 रुपियाँ, रु 120। 120लाई पनि गुणन गरिरहनु पर्छ? पर्दैन, किनभने एउटा किनेको छ। मानौ हामीले तिनवटा किन्यौँ, तिनवटा किनेको भए हामीले के गर्थ्यौँ त भाइ बहिनीहरू? यसलाई 3ले गुणन गर्ने गर्थ्यौँ। अब हामीले अहिले किनेको छौँ एउटा, एउटाको पर्यो हामीलाई 120 रुपियाँ। अब हामी पसलेसँगलाई जम्मा कति रुपियाँ तिर्छौँ त? सबै किनेको सामग्रीहरूको कति रकम छ साइडमा लेखेर त्यसलाई जोड्ने गर्छ। कपी दुईवटा किनेको छौँ हामीले कति रुपियाँमा? 30 रुपियाँमा।
त्यस्तै कलम एउटा किन्यौँ हामीले 10 रुपियाँमा र नोट कपी अर्को एउटा किनेको छौँ 120 रुपियाँको, एउटा मात्रै किन्यौँ। अब यसलाई हामीले जोडेर पसलेलाई तिर्ने गर्छौँ। 0 0 0 0 3 1 4 4 2 6 6 र 1 रु 160 रुपियाँ। अब हामी के गर्छौँ, पसलेलाई तिर्ने गर्छौँ। यो पसलेले हामीलाई के बनाइदिन्छ भाइ बहिनीहरू, बिल बनाइदिन्छ। त्यो बिल पनि के अन्तर्गत पर्ने रहेछ हाम्रो तथ्याङ्क शास्त्र। बिल बनाएर हामीलाई पसलेले दिने गर्छ, त्यो पनि हाम्रो के अन्तर्गत पर्यो, तथ्याङ्क शास्त्र। पसलेले हामीलाई यस्तो बिल दिने बित्तिकै हामी सजिलैसँग बिल हेरेर बुझ्न सक्छौँ, ए मैले दुईवटा कपी किनेको थिएँ, दुईवटा कपीको पर्दो रहेछ 30 रुपियाँ। त्यसै गरी एउटा कपी किनेको थिएँ, एउटा कपीको रहेछ 10 रुपियाँ। र अर्को नोट कपी किनेको थिएँ, त्यसको एउटा किनेको थिएँ, त्यस कारणले मलाई पर्यो 120 रुपियाँ। सजिलैसँग हामीले हेर्न सक्यौँ र पसलले दिएको बिलहरू हामीले हेरेर के पत्ता लगाउन सक्यौँ भने त हामी ठगिएको छ कि छैन रहेछौँ, मूल्य सूची अनुसार मैले पाएको बिल ठिक छ कि छैन, यसरी ट्याली गरेर एक अर्कासँग तुलना गरेर हामीले सजिलैसँग यस्तो कुराहरू बुझ्न सक्छौँ। यस्ता थुप्रै उदाहरणहरू हामी लिन सक्छौँ। मौसमको कुरा गरौँ, मौसमलाई पनि हामी लिन सक्छौँ। जस्तै मौसमको बारेमा हेरौँ। अब हामी अर्को उदाहरण लियौँ एउटा मौसमको बारेमा, हाम्रो वेदर। हामीले वेदरको बारेमा पनि तथ्याङ्क शास्त्र अन्तर्गत नै राखेर तयार पारेको छ। मानौ हामीलाई एउटा नोटिसन दिएको छ चित्र बनाएर, हामी चित्र त झन् छिटो बुझ्ने गर्छौँ। पानी परिरहेछ, यो हो हाम्रो पानी परेको, पानी परेको। र त्यस्तै गरी अर्को एउटा मौसम छ हामीलाई, यसको जानकारी चित्रले देखाइरहेको छ, घाम लागेको, यो हो घाम लागेको, घाम लागेको। अब अर्को एउटा कुरा गरौँ, चित्रमा बादल लागेको, यो हो बादल लागेको, न त पानी पर्यो न त घाम नै लाग्यो, बादल लागेको। अब हामीलाई यो तथ्याङ्क शास्त्र अन्तर्गत यो चित्रहरूले के देखाउँछ त, मानौ भाद्र महिना, भाद्र महिनाको पहिलो हप्ताको मौसम तालिका, मौसम तालिका। भाद्र महिनाको पहिलो हप्ताको मौसम तालिका अन्तर्गतको हामीलाई तथ्याङ्क शास्त्रले के देखाउँछ त, आइतबार, आइतबार। अब हाम्रो आइतबार के भएको रहेछ त, मानौ पानी परिरहेछ। त्यस्तै गरी सोमबार, सोमबार छ मानौ बादल लाग्यो, बादल देखाउँ हामी, बादल लागेको छ। त्यस्तै गरी अर्को छ मङ्गलबार, मङ्गलबार छ मानौ पानी परिरहेछ, मङ्गलबार, मङ्गलबार पानी पर्यो। त्यस्तै गरी हामी देखाउन सक्छौँ कि 7 दिनको यसरी मानौ बादल लाग्यो। त्यस्तै गरी अरू देखाउँदै जाऊ। आइतबार भयो हाम्रो पानी पर्यो, सोमबार बादल लाग्यो, मङ्गलबार पानी पर्यो, बुधबार बादल लाग्यो। अब अर्को देखाऊ बिहिबार, बिहिबार घाम लाग्यो, बिहिबार, बिहिबार। अब बाँकी छ हाम्रो दुईवटा, शुक्रबार र शनिबार। शुक्रबार, शुक्रबार छ हाम्रो पानी परिरहेको र अर्को छ एउटा शनिबार। शनिबार रहेछ, न त घाम लाग्यो न त पानी पर्यो, के भयो त बादल लागिरहेछ। यसरी हामीलाई मौसम विभागले मौसम तालिकाहरू राखिदिएको छ। यो हेरेर हामीले सजिलैसँग के बुझ्न सक्छौँ भने भाद्र महिनाको पहिलो हप्ताको मौसम तालिका रहेछ भनेर बुझ्न सक्यौँ। आइतबार, आइतबार के भएछ हामीलाई जान्न मन लाग्यो भने चित्र हेरेर बुझ्न सक्छौँ। चित्रमा के छ त पानी परिरहेको माथि हामीलाई तालिकामा देखाइदिएको छ।
यो जालिकाले के देखाउँछ त? पानी परेको। सूर्य देखाएको छ घाम लागेको, बादल छ बादल लागेको, न त पानी पर्यो न त घाम लाग्यो। अब आइतबार हामी के भयो भनेर बुझ्न सक्यो त? पानी परेछ। ए भाद्र महिनाको आइतबार के भएछ त? पहिलो हप्ताको पानी परेछ। हामीलाई बुझ्नु पर्ला है बुधबार के भयो त? बुधबार के भएछ त? बादल लाग्यो। त्यसै गरी बुझ्न मलाई शनिबार, शनिबार पनि के भएछ त? बादल लाग्यो। यसरी हामी कुन दिन के भयो भनेर हामी सजिलैसँग यो तथ्याङ्क शास्त्र अन्तर्गत रहेर के गर्न सक्छौँ त? के भएछ कसो भएछ भनेर तथ्याङ्क शास्त्रबाट हामीले सजिलैसँग धेरै धेरै कुराहरू सिक्न सक्छौँ। आइतबार पानी पर्यो, सोमबार बादल लाग्यो, मङ्गलबार पानी पर्यो, बुधबार बादल लाग्यो। यसरी सजिलै छ। अब तिमीहरूलाई प्रश्नले सोध्यो भाद्र महिनाको पहिलो हप्ताको बिहिबार के भयो? अब तिमीहरूले बिहिबार के भयो, कहाँ छ बिहिबार? यहाँनिर छ। के छ त? सूर्य भइरहेछ। सूर्य भनेको के हो? माथि हेर, घाम लागेको। अब हामीले के लेख्नु पर्यो? भाद्र महिनाको बिहिबार घाम लागेछ। र अर्को प्रश्न सोधे, भाद्र महिनाको मङ्गलबार र आइतबार के भयो? अब हामी फेरि हेर्न सक्छौँ, आइतबार के भयो? पानी परिरहेछ। माथि चित्रमा छ हाम्रो पानी पर्यो। त्यस्तै गरी अर्को हेर, मङ्गलबार के भएछ? मङ्गलबार छ पानी परिरहेछ। माथि चित्र हेरेर हामी बुझ्न सकिहाल्छौँ। अब हामीले लेख्न सक्यौँ भाद्र महिनाको पहिलो हप्ताको आइतबार र मङ्गलबार पानी परेछ। प्रश्नले सोध्यो एकै दिनमा एउटै एउटै मौसम भएको बारहरू के के हो? अब हामीले हेर्न सक्छौँ पानी कहाँ कहाँ परिरहेछ? आइतबार, मङ्गलबार र अर्को छ शुक्रबार। अब हामी लेख्नु पर्यो भाद्र महिनाको पहिलो हप्तामा पानी परिरहेको बारहरू के के छ त? आइतबार, मङ्गलबार, शुक्रबार रहेछ। त्यस्तै गरी एकै एउटै मौसम हुने सोधेको छ। अर्को पनि छ यहाँ के बादल लागेको। अब हामी अर्को लेख्न सक्छौँ भाद्र महिनाको पहिलो हप्ताको बादल लागेको दिनहरू के के छ? सोमबार, बुधबार र शनिबार छ। यहाँ मैले लिएर आएको छु तिमीहरूलाई सजिलैसँग बुझ्नको लागि होटेलमा राखेको एउटा मेनु। मानव कुनै होटेलमा राखेको छ मेनु, हामीलाई खानेकुराको नाम र रकम। मानव त्यो होटेलमा सादा खाना कति रुपियाँमा पाउँदो रहेछ त? 120 रुपियाँमा। त्यसै गरी अर्को छ मानव मासु खाना उसले दिएको छ हामीलाई 250 रुपियाँमा, 250 रुपियाँमा दिएको छ। र अर्को छ मानव पुरी तरकारी, पुरी तरकारी कति रुपियाँमा पाएको छ त हामीले? 60 रुपियाँमा। त्यो होटेलले चाहिँ कति रुपियाँमा हामीलाई उपलब्ध गराउन सक्ने रहेछ त? 60 रुपियाँ। त्यसै गरी अर्को छ चाउमिन, चाउमिन कति रुपियाँमा उपलब्ध गराउँछ त्यो होटेलले? मानव 70 रुपियाँमा। अर्को छ मोमो, मोमो कति रुपियाँमा उपलब्ध गराउँछ होटेलले? 90 रुपियाँमा हामीलाई। अरू राखेको छ मानव समोसा, उसले यस्तै गरी 25 रुपियाँमा हामीलाई उपलब्ध गराउँछ। अर्को छ हामीलाई चिया, चिया कति रुपियाँमा उपलब्ध गराउँछ त? 20 रुपियाँ। यसरी हामीले अघि उदाहरणमा दिएर थुप्रै कुराहरू सिकिसकेका थियौँ। अब यो मेनुमा हेरेर मैले सोधेको प्रश्नहरू पनि तिमीहरूले सजिलैसँग गर्न सक्छौ। अब मलाई एउटा प्रश्नमा सोध्यो, प्रश्न सोध्यो सादा खाना र मासु खाना, मासु खाना खाए बापतमा कति रकम तिर्नु पर्दछ, तिर्नु पर्दछ। अब हामी उत्तर खोजौँ यसको मेनु हेरेर। प्रश्नमा सोधिएको छ सादा खाना र मासु खाना खाए बापतमा कति रकम तिर्नु पर्दछ। अब हामी मेनु हेर्न सक्छौँ। उत्तर होटेलले हामीलाई कतिमा उपलब्ध गराइरहेको छ? मानौ सादा खाना उसले दिइरहेको छ हामीलाई 120 रुपियाँमा। त्यसै गरी अर्को छ मासु खाना, मासु खाना कति रुपियाँमा दिइरहेको छ? 250 रुपियाँ। अब हामीले कति रुपियाँ दिन सक्छौँ? सोझै हामी हिसाब गरेर राख्न सक्छौँ। सादा खाना अब होटेलले दिए अनुसारको मानौ कति रुपियाँमा हामीलाई सादा खाना उपलब्ध गराएको छ? भाइ बहिनीहरू, सादा खानाको छ हामीसँग रु 120 रुपियाँ। उक्त होटेलले हामीलाई कति रुपियाँमा उपलब्ध गराउँदो रहेछ त? 120 रुपियाँमा। अर्को छ अब हाम्रो सादा खानापछि हामी के खाना खान खोजिरहेको छौँ? मासु खाना। अब हामीले मासु खाना लेख्न सक्छौँ। मासु खाना उक्त होटेलले हामीलाई कतिमा उपलब्ध गराइरहेको छ मासु खाना? रु 250, रु 250। अब हामीले कसरी यसको रकम तिर्छौँ त?
सादा खाना र मासु खाना खाए बापतमा कति रकम तिर्नु पर्दछ, प्रश्न छ हाम्रो यो। र यसमा छ सादा खानाको हामीले 120 रुपैयाँ, मासु खानाको छ 250 रुपैयाँ। अब हामी कसरी पसलेलाई तिर्छौँ त? पसलेलाई 120 रुपैयाँ दियो भने हामीलाई सादा खाना र मासु खाना दुवै दिन्छ त? पक्कै दिँदैन, किनभने 120 रुपैयाँको त सादा खाना मात्र पर्छ। अर्को दियो मानौ 250 रुपियाँ, 250 रुपियाँ दियो भने उसले मलाई के दिन्छ त? मात्र मासु खाना दिन्छ। अब मैले सादा खाना खान पाउँछु? पाउँदिनँ। यसै गरी अब हामीले सादा खाना मासु खाना खाए बापतमा कति तिर्नुपर्छ, कसरी गर्छौँ त हामी? सादा खाना र मासु खाना भनेको दुईवटा चिजहरू खायो हामीले, दुईवटा चिज खाएपछि पक्कै पनि रकम पनि दुईचोटि तिर्नुपर्छ। दुईवटाको 120 रुपियाँ छ सादा खानाको, मासु खानाको छ 250 रुपियाँ। दुवैलाई के गर्न सक्छौँ त? अब हामी जोडेर रकम दियो भने पसलेले मलाई दुईवटा खानाहरू उपलब्ध गराउन सक्ने भयो। अब हामी यसलाई जोडौँ, 0 0 0, 2 र 5 7, 1 र 2 3। अब मैले पसलेलाई कति तिर्नुपर्छ त? सादा खाना र मासु खाना खाएको बापतमा रु कति तिर्नु पर्यो? 370 रुपियाँ भाइ बहिनीहरू। अब मैले यहाँ उत्तरमा के लेख्नु पर्यो? सादा खाना र मासु खाना खाए बापतमा रु 370 तिर्नु पर्दछ। सादा खाना र मासु खाना खाए बापतमा रु 370 तिर्नु पर्दछ। अब हामी यसै गरी यो मेनु हेरेर थुप्रै प्रश्नहरू छलफल गर्न सक्छौँ। मानौ समोसा, दुईवटा समोसा खानु पर्यो मलाई। अब पसलेलाई मैले गएर माग्नु पर्यो मलाई दुईवटा समोसा दिनुहोस्। समोसा दुईवटा मलाई पसलेले दिएको बापतमा मैले के गर्नुपर्छ त? मैले खाएँ समोसा दुईवटा, समोसा दुईवटा मलाई चाहियो, दुईवटा समोसा खानु पर्यो। एउटा समोसाको कति रुपियाँ छ भाइ बहिनीहरू? मेनुमा हेर्नु त ल, छ हाम्रो 25 रुपियाँ। मेनु अन्तर्गत लेखेँ मैले समोसा एउटाको, समोसा प्रति गोटा, प्रति गोटा भन्दाखेरि हामी के बुझ्छौँ त? एउटा, प्रति गोटा रु कति छ समोसाको? 25 रुपियाँ। अब हामी लेख्नु पर्यो 25 रुपियाँ। अघि भने जस्तै गरी 25 रुपियाँ पसलेलाई तिर्यो भने मलाई दुईवटा खानेकुरा, दुईवटा समोसा दिन्छ त? दिँदैन। अब मैले कसरी तिर्नु पर्यो? 2 र 25 जोडेर 27 रुपियाँ तिर्दाखेरि हुन्छ त? हुँदैन। अघि हामीले कपी र कलमको उदाहरण पनि दिइसक्यो। अब दुईवटा खाए बापतमा मैले के गर्नु पर्यो त? यसलाई पक्कै पनि के गर्नुपर्छ? 25 इन्टु 2 भनेपछि कति रुपियाँ तिर्नुपर्छ त? 50 रुपियाँ। समोसा दुईवटा खाए बापतमा रु 50 रुपियाँ तिर्नुपर्छ। समोसा दुईवटा खायो भने 50 रुपियाँ तिर्नु पर्यो। एउटा खायो भने कति रुपियाँ तिर्नु पर्यो त? मेनु अनुसार प्रति गोटा रु 25। एउटा समोसा खायो भने मैले तिर्नु पर्यो 25 रुपियाँ। तिनवटा खायो भने यस्तै गरी म के गर्छु, अर्को 3ले गुणन गर्छु। 25 तिया कति हुन्छ त हाम्रो? 75। तिनवटा समोसा खाए बापतमा रु 75 तिर्नु पर्दछ। यसरी हामी त्यो मेनु हेरेर थुप्रै प्रश्नहरूको उत्तर यसै गरी हामी के गर्न सक्छौँ त? छलफल गरेर लेख्न सक्छौँ। यसरी तथ्याङ्क शास्त्र भन्नाले के बुझ्दो रहेछ त? सजिलोसँग हाम्रो दैनिक जीवनहरू सहज होस्, सरल होस्, गणितीय भाषाहरू बुझ्न सकोस् भनेर त्यसरी तयार पारेको एउटा पाठलाई के भन्ने गर्छौँ हामी? तथ्याङ्क शास्त्र। विद्यार्थी भाइ बहिनीहरू, अब अघि हामीले मेनुहरू हेरेर, बिलहरू हेरेर, थुप्रै कुराहरू, मौसमहरू हेरेर जानकारी पाइसक्यो। तथ्याङ्क शास्त्र अन्तर्गत मैले एउटा मेनु हेरेर, तालिका हेरेर प्रश्नको उत्तर गर्न सिकाइसकेँ। त्यसै गरी यही पाठ तथ्याङ्क शास्त्र अन्तर्गत अब हाम्रो अर्को एउटा कुरा राखिएको छ, बार ग्राफ। बार ग्राफ भनेको हामीहरूले 3 क्लासमा, 4 क्लासमा पढिसकेको छौँ। बार ग्राफ यानि कि स्तम्भ लेखाचित्र, यसलाई हामी स्तम्भ लेखाचित्र पनि भन्ने गर्छौँ।
बार ग्राफ हामीले 3 कक्षामा बार ग्राफ तयार गरेर त्यसको उत्तरहरू हेर्न सिकिसकेका छौँ। 4 कक्षामा यसै गरी बार ग्राफ तयार गर्ने, तयार पारिएको बार ग्राफबाट उत्तरहरू झिक्ने कोसिस गरिसकेको छौँ। अब हामी यही विषयलाई लिएर 5 कक्षामा पनि यसै गरी छलफल गर्ने गर्छौँ। मानौ तिमीहरूलाई नै प्रश्नहरू सोधेँ मैले, कक्षा 5 मा भएको भाइ बहिनीहरूलाई कुन कुन विषयहरू कति कतिजनालाई मनपर्छ भन्ने कुराहरू मैले तालिकामा देखाउन कोसिस गरेँ। मानौ कक्षा 5 को, अब मैले प्रश्न सोधेँ यहाँनिर, कक्षा 5 को विज्ञान विषय मनपर्ने विद्यार्थी सङ्ख्या भनेर यसरी देखाउनु पर्यो। कक्षा 5 को विज्ञान विषय मनपर्ने विद्यार्थी सङ्ख्या कतिजना छ? तिमीहरूलाई हात उठाउन लगायो भने मानौ हात उठायो 20 जनाले। कक्षा 5 को विज्ञान विषय मनपर्ने विद्यार्थी सङ्ख्या रहेछ 20 जना। त्यसै गरी अर्कै कक्षा 5 को गणित विषय मनपर्ने विद्यार्थी सङ्ख्या, मनपर्ने विद्यार्थी सङ्ख्या कतिजना छ ल हात उठाऊ भनेर तिमीहरूले कतिजनाको हात उठायो? मानौ 25 जनाले हात उठायो। 20 जनालाई मनपर्छ विज्ञान विषय, 25 जनालाई मनपर्ने रहेछ गणित विषय। अब मलाई अर्को फेरि अर्को विषय को कोलाई मनपर्छ भनेर यहाँ मलाई जान्न मन लाग्यो भने मैले सोध्ने गर्छु कक्षा 5 मा नै सामाजिक विषय, कक्षा 5 को सामाजिक विषय मनपर्ने विद्यार्थी सङ्ख्या कतिजना छ हात उठाऊ भनेर उठाउँदाखेरि तिमीहरूले उठायो मानौ 30 जना। 30 जनाले के विषय मन पराउने रहेछ त? सामाजिक विषय। अब अर्को जान्न मलाई फेरि मलाई कक्षा 5 को यस्तै गरी अर्को विषय छ हाम्रो अङ्ग्रेजी, अङ्ग्रेजी मनपर्ने विषय मनपर्ने विद्यार्थी कतिजना छ मानौ 10 जना। तिमीहरूले हात उठाए 10 जना। यसरी मैले यसरी भाषामा लेखेँ यो कक्षा 5 को विज्ञान विषय मनपर्ने विद्यार्थी सङ्ख्या छ हाम्रो 20 जना। कक्षा 5 को गणित विषय मनपर्ने विद्यार्थी सङ्ख्या छ 25 जना। कक्षा 5 को सामाजिक विषय मनपर्ने विद्यार्थी सङ्ख्या छ 30 जना। र अर्को छ भाइ बहिनीहरू कक्षा 5 को अङ्ग्रेजी विषय, अङ्ग्रेजी विषय मनपर्ने विद्यार्थी सङ्ख्या कतिजना छ? 10 जना। यसरी हाम्रो यसरी यो भाषामा लेखेको कुराहरू हेर्दाखेरि अलिकति गाह्रो भइरहेछ, लेख्न पनि धेरै समय खर्च हुने, बुझ्नलाई पनि पढ्न पनि अलिक गाह्रो हुने भइरहेको छ। कक्षा 5 को विज्ञान विषय मनपर्ने कतिजना भन्दा 20 जना, यसरी लामो भइरहेछ। यसलाई छोटो गरेर हामीले बुझ्नको लागि तालिकामा प्रस्तुत गर्न सक्छौँ। तालिका बनाउन पहिला सुरुमा तिमीहरूलाई सर्वप्रथममा के सिकाउँछु त? तालिकामा प्रस्तुत गर्न, भाषामा लेखिएको कुराहरूलाई तालिकामा प्रस्तुत गर्ने, तालिकामा प्रस्तुत गर्नु पर्यो। कक्षा 5 को विषय छ हाम्रो विज्ञान। अब म यहाँ के लेख्छु? विषय, विषय छ हाम्रो के के छ? विज्ञान, गणित, सामाजिक, अङ्ग्रेजी। त्यसपछि अर्को के छ यो हाम्रो सङ्ख्या। अब हामीले यहाँ तलपट्टि लेख्नुपर्ने भयो के हो त? सङ्ख्या, विषय सङ्ख्या। सजिलैसँग बुझ्न सक्यो। अब हाम्रो पहिलो विषय चाहिँ के हो? विज्ञान। भाइ बहिनीहरू कुन विषय छ त? विज्ञान विषय। विज्ञान विषय कतिजनाले मन पराउँछ? 20 जनाले। अब यहाँ हामीले लेख्न सक्यौँ 20 जना। सजिलैसँग बुझ्न सक्यौँ। विज्ञान विषय मन पराउने कतिजना रहेछ? 20 जना। अर्को विषय छ हाम्रो गणित विषय। गणित विषय, गणित विषय मन पराउने कतिजना छ? 25 जना। 25 जना। यसरी सजिलैसँग हामी तालिका हेरेर बुझ्न सकिहाल्छौँ। धेरै समय पनि खर्च भएन र बुझ्न पनि सजिलो भयो हामीलाई। सामाजिक विषय, सामाजिक विषय, सामाजिक विषय मन पराउने छ हामीसँग 30 जना विद्यार्थी भाइ बहिनीहरू। र अर्को छ अन्तिममा हाम्रो एउटा विषय छ, कुन विषय छ त? अङ्ग्रेजी विषय। अङ्ग्रेजी, अङ्ग्रेजी विषय मन पराउने कतिजना रहेछ? 10 जना। ल हेर त भाइ बहिनीहरू कति सजिलो भयो।
अब हामीलाई यहाँ के लेखेर सक्यो, यति धेरै कुरा लेख्नै परेन, कक्षा 5 को विज्ञान विषय भन्नु परेन, सोझै एउटा तालिका, सानो तालिका हेर्ने बित्तिकै सट्ट बुझ्न सजिलो भयो हामीलाई। विज्ञान विषय छ, विज्ञान विषय कतिजना? 20 जना। गणित विषय कतिजना? 25 जना। सामाजिक विषय कतिजना? 30 जना। अङ्ग्रेजी विषय कतिजना? 10 जना। यसरी हामीले सजिलैसँग यो लेखिएको भाषाहरूलाई गणितमा प्रस्तुत गर्न सक्यौँ। अब हामीले प्रस्तुत गरिएको यो तालिकालाई चाहिँ बार ग्राफमा पनि हामीले के गर्न सक्छौँ त? देखाउन सक्छौँ। अब म तिमीहरूलाई के गर्न सिकाउँछु? बार ग्राफमा देखाउन सिकाउँछु। भाइ बहिनीहरू, अघि हामीले के सिक्यौँ त? दिएको तालिकाको भाषाहरूलाई तालिकामा प्रस्तुत गर्न सिक्यौँ। अब दिएको तालिकालाई चाहिँ बार ग्राफमा कसरी देखाउने त्यो कुरा हामी सिक्न गइरहेको छौँ। हामीलाई तालिका दियो, प्रश्न सोध्यो, तलको तालिकालाई बार ग्राफमा प्रस्तुत गर। तालिकालाई बार ग्राफमा प्रस्तुत गर। अब हामीलाई तालिका दिएको छ यहाँ। अघिकै तालिका लियो, विषय र सङ्ख्या, विषय विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या, विषय विद्यार्थी सङ्ख्यालाई हामी केमा देखाउँछौँ त? तालिकामा। गणित, अब हामी उदाहरण लिन सक्छौँ। गणित मन पराउने कतिजना छ? 25 जना, 25 जना। त्यसै गरी अर्को विषय लियौँ, विज्ञान। विज्ञान मन पराउने छ 30 जना। अर्को विषय लियो भाइ बहिनीहरू, सामाजिक। सामाजिक विषय मन पराउने छ, मानव हामी लिन सक्छौँ 10 जना। उदाहरणको लागि लियो हामीले 10 जना। अब हामी अर्को विषय लियो एउटा अङ्ग्रेजी। अङ्ग्रेजी विषय मन पराउने लियो हामीले कतिजना? 15 जना। यसरी एउटा तालिका दिएको छ, त्यो तालिकालाई हामीले केमा प्रस्तुत गर्नुपर्छ त? बार ग्राफमा। अब हामीलाई चाहियो बार ग्राफ। हामीले 4 कक्षामा पनि सिकिसकेका छौँ बार ग्राफ कसरी प्रस्तुत गर्छौँ। पहिला चाहिन्छ हामीलाई ग्राफ, र अब ग्राफ छैन अहिले। पहिला सुरुमा मैले तिमीहरूलाई केमा सिकाएँ त? बोर्डमा सिकाउँछु, त्यसपछि हामी बार ग्राफमा फेरि गर्नेछौँ। अब मैले चाहे सुरुमा मलाई बार ग्राफको रेडी गर्नको लागि एउटा के ताने मैले? लाइन। यो लाइन हुन्छ जहिले नै ठाडो लाइन, यानि कि भर्टिकल लाइन। यो भर्टिकल लाइनमा हाम्रो के रहने गर्छ? सङ्ख्या। जहिले पनि भर्टिकल लाइनले हामीलाई के बुझाउँछ त? सङ्ख्या। त्यस्तै गरी अब हामीलाई चाहिँ यसलाई क्रस गरेर होरिजेन्टल लाइन, होरिजेन्टल लाइन यानि कि दिएको विषयहरूको नाम। एउटा छ सङ्ख्या, विद्यार्थी सङ्ख्या, यसले बुझाउँछ भर्टिकल लाइन। अर्को छ हाम्रो तेर्सो लाइनमा के छ त भाइ बहिनीहरू? अरू विषयहरूको नाम। अब मैले यहाँनिर लेखेँ, सुरुमा हाम्रो सुरु हुन्छ फर्स्ट बिन्दु के छ? जेरो। जेरोलाई हामी के भन्छ? उद्गम बिन्दु, जहाँबाट हामी हिसाब गर्न सुरु गर्छौँ। अब हामीलाई सङ्ख्या चाहियो, मैले सङ्ख्या देखाउनु पर्यो। हामीसँग सबभन्दा धेरै सङ्ख्या के छ त? 30 जना। 30 जना छ हाम्रो धेरै सङ्ख्या। अब मैले तिमीहरूलाई मानौ यहाँनिर लेखेँ यसरी 1 2 3 4 गर्दै म कहाँसम्म पुग्नुपर्छ? 30 सम्म। यसरी पुग्दा त धेरै लामो हुने भयो, कहिलेकाहीँ कपीहरूमा नअटाउने गर्छ भाइ बहिनीहरू। त्यही भएर हामीले के गर्नुपर्छ त? एउटा युनिट बराबरको कतिवटा एकाइ हामी लिन सक्छौँ, त्यसरी एकाइहरू लिएर यसलाई बार ग्राफमा प्रस्तुत गर्न सक्छौँ। अब मानौ 25, 30, 10, 15। अब मैले सजिलोको लागि के लिएँ त भाइ बहिनीहरू? एउटा एकाइ, एउटा एकाइको एकाइ बराबर कति लिएँ मैले? 5। सजिलोको लागि हाम्रो छिट्टो बार ग्राफ तयार होस्। एक एकाइ बराबर लिएँ 5, यो 5 भन्नुको मतलब विद्यार्थी सङ्ख्या 5। त्यसपछि अर्को लिएँ मैले 10, 10, 5, 10, यानि कि 5 5, एउटा एकाइ बराबर कतिजना लिए? 5 जना, 5 जना, 10 जना। त्यसपछि मैले अर्को लिएँ 15 जना। यो हो हाम्रो सङ्ख्याको लाइन 15। त्यसपछि अर्को के आयो मेरो? 20। कति कतिले बढ्दै गइरहेको छ? 5 5ले, यानि कि मेरो एक एकाइ बराबर कतिजना हो? 5 जना, 5 जना, 10 जना, 15 जना, 20 जना। अर्को लिएँ मैले 25 जना। त्यसपछि मलाई अन्तिममा कति चाहियो? 30 जना। अब 30 जनाभन्दा अझ माथि गए पनि हुन्छ अथवा 30 जना आएपछि हामी स्टप भएर रोकिँदा पनि भयो। अब मैले लिएँ 30 जनासम्म, 30सम्म रोकिएँ। यो हाम्रो के त, यो ठाडो लाइनले के जनायो भाइ बहिनीहरू? हाम्रो के भनिरहेको छु मैले अघिदेखि? विद्यार्थी सङ्ख्या। यो ठाडो लाइनमा बस्ने गरी के त? विद्यार्थीको सङ्ख्या, यानि कि कतिजना विद्यार्थीलाई कुन विषय मनपर्छ, ठाडो लाइनमा बसे यो हो हाम्रो विद्यार्थी सङ्ख्या। अब मलाई के तयार गर्नु पर्यो? विषयहरूको नाम। अब विषयहरू मैले कसरी तयार गर्छु त? तेर्सो लाइनमा पहिलो सुरुमा लिएँ मैले गणित। गणित विषय मन पराउने कतिजना छ? 25 जना। गणित विषय मन पराउने छ मेरो 25 जना। सुरुमा लिएँ 25 कहाँनिर छ? 5, 10, 15, 20, 25। 25मा मैले यहाँनिर लगाउनु पर्यो, बार ग्राफ रेडी गर्नु पर्यो। 25को लाइन मैले रेडी गरेँ। यो हो हाम्रो 25 जना। यो कुन विषय हो त भाइ बहिनीहरू? 25 जनाले मन पराउने विषय गणित। अब मैले यहाँ तल लेख्नु पर्यो गणित। 25 जना विद्यार्थीहरूले गणित विषय मन पराउँछ। अब अर्कोमा गएँ म, विज्ञान विषय। विज्ञान विषय कतिजनाले मन पराउँछ? 30 जना। 30 कहाँनिर छ? माथि छ सबभन्दा टपमा। अब मैले 30 जनाको लागि गर्नु पर्यो। यसरी याद गर्ने विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले लिएको यो ग्यापिङ डिस्टेन्सहरू बराबर हुनुपर्छ। जस्तै मानौ यो एउटा रेडी गरौँ, अनि त्यसपछि म भन्छु। यो हो हाम्रो विज्ञान विषय। गणित विषय मन पराउने छ 25 जना, त्यसै गरी विज्ञान विषय मन पराउने छ 30 जना। तिमीहरूले लिएको यो बार ग्राफहरूको डिस्टेन्स यानि कि दूरी के हुनुपर्छ? बराबर हुनुपर्छ। कुनै एउटामा सानो दूरी लिइदिने, कुनैमा मानौ तिमीहरूले यसरी ठुलो, यति ठुलो दूरी लिन सक्दैनौ। जस्तै मानौ यसरी हेर त, गणितमा कति सानो छ दूरीको हाम्रो, त्यसै गरी विज्ञानमा यति ठुलो लिन पायो त? पाएनौ। यो कुरा चाहिँ याद गर्नु पर्यो। हामीले लिएको दूरीहरू एक अर्कासँग बराबर हुनुपर्छ। अब मैले लिएँ मानौ विज्ञान विषयको दूरी यसरी, तिमीहरूले लिएको यो बिचको दूरीहरू पनि के हुनु पर्यो त? बराबर हुनु पर्यो। गणित, विज्ञान, त्यसपछि अर्को छ हाम्रो सामाजिक। सामाजिकमा छ 10 जना। अब मैले 10लाई लाइन ताने यहाँनिर 10 जना, 10 जना। याद गरे विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले लिएको यो दूरीहरू बराबर हुनुपर्छ। यो बिचको ग्यापिङ दूरी पनि बराबर र बार ग्राफ रेडी गरेको यो लाइन पनि के चाहियो त हामीलाई? बराबर। यो विषयको नाम हो कुन विषय? सामाजिक। अब यहाँ हामीले लेख्नु पर्यो सामाजिक, सामाजिक विषय। त्यस्तै गरी अर्को कुन छ अब अन्तिममा हाम्रो अङ्ग्रेजी विषय। अब हामीले गर्नु पर्यो अङ्ग्रेजी विषय कतिजना? 15 जना। अङ्ग्रेजीको लागि 15 जना। अब हामीले यहाँ तान्नु पर्यो 15 जनाको लाइन, 15 जना। तिमीहरूले लिएको सिधा 15को सिधा, सङ्ख्या 15को सिधा। यो हो कुन विषय? अङ्ग्रेजी विषय। अङ्ग्रेजी विषय। हामीले तेर्सो लाइनमा के लेख्यो त? विषयहरूको नाम। र अघि लेख्नुपर्ने कुरा एक एकाइ बराबर हामीले कतिजना लिएको छौँ? अघि मैले कतिजना भने 5, 10, 15, 20, यानि कि एक एकाइ बराबर कतिजना लिएको छौँ हामीले? 5 जना। एक एकाइ बराबर 5 जना विद्यार्थीहरू लियो। अब हाम्रो भयो गणित विषय मन पराउने 25 जना, विज्ञान विषय मन पराउने 30 जना, त्यसै गरी सामाजिक विषय मन पराउने छ हाम्रो कतिजना? यसरी सिधा लाइन गरेर गर्न सक्छ कतिजना छ? 10 जना। त्यस्तै गरी अङ्ग्रेजी विषय मन पराउने कतिजना छ त? 15 जना। अब हामीले तेर्सो लाइनमा के लेख्यो त्यो कुरा यहाँनिर लेख्न सक्छौँ। तेर्सो लाइनमा लेखेको छौँ हामीले विषय, विषयको यानि कि नाम, विषयको नाम। ठाडो लाइनले जहिले पनि बुझाउने गर्छ विद्यार्थी सङ्ख्या र तेर्सो लाइनमा हुनसक्छ विषयको नाम, फलफुलको नाम, सवारी साधन, यिनीहरूलाई हामी के गर्ने गर्छौँ? बार ग्राफ। र अर्को एउटा कुरा, तिमीहरूले बार ग्राफ तयार गरेपछि के गरिदिनुपर्छ त? यसलाई यसरी लाइनिङ गरिदिनुपर्छ अनि यसलाई हामी भन्ने गर्छौँ बार ग्राफ। यसरी सबैमा लाइनिङहरू गर्नु पर्यो। याद गर विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले बनाएको यो बार ग्राफको ग्यापिङ पोइन्टहरू यानि कि डिस्टेन्सहरू एक अर्कासँग बराबर इक्वल्ली हुनुपर्छ। अब यो सबैलाई यसरी हामी लाइनिङ तानिदिउँ। यो अब हाम्रो रेडी हुन्छ बार ग्राफ। अब हामीले के रेडी गर्यौँ त? बार ग्राफ। सजिलैसँग यो बार ग्राफहरू बुझ्न सक्छौँ। यसलाई भन्छौँ हामी बार ग्राफ। बार ग्राफ हामी यस्तो बार ग्राफहरू तिमीहरूले अन्त पनि देख्न सक्छौ। विद्यालयमा पनि यो बार ग्राफहरू राखेको हुन्छ। विद्यालयमा कति विद्यार्थी सङ्ख्या छ, केटा कतिजना, केटी कतिजना, अफिसले नि यस्तै गरी आफ्नो स्टाफको बारेमा बायोडाटाकोहरू लिएर यसरी राखेको हुन्छ। केटा स्टाफ कतिजना छ, केटी स्टाफ कतिजना छ। यसरी तिमीहरूले पनि कक्षा कोठामा कुन विषयको उपलब्धि कस्तो छ, कुन विषयको उपलब्धि कस्तो छ, यसरी सजिलैसँग बुझ्नको लागि हामीले के गर्न सक्छौँ त? एउटा बार ग्राफ तयार गर्न सक्छौँ। अब हामीलाई यसरी बार ग्राफहरू दिएर यसलाई थुप्रो प्रश्नहरू सोधेर त्यो प्रश्नहरू पनि हामीले के त सल्भ गर्न सक्छौँ। भनौँ मलाई प्रश्न सोध्यो, विज्ञान विषय मन पराउने विद्यार्थीको सङ्ख्या कति छ? अब मैले कहाँ जानु पर्यो त? सङ्ख्या र विषयमा। विषय सोधेको छ मलाई कुन विषय? विज्ञान विषय। विज्ञान विषय मन पराउनेको अब लाइन बार ग्राफहरू कहाँनिर पुग्छ हाम्रो? यहाँनिर यसरी 30 यानि कि 30मा विज्ञान विषय मन पराउने विद्यार्थी सङ्ख्या कति रहेछ? 30 जना। अब मैले के लेख्नु पर्यो? विज्ञान विषय मन पराउने विद्यार्थीको सङ्ख्या 30 रहेछ। यसरी यो बार ग्राफहरू हेरेर हामीले थुप्रै प्रश्नहरूको उत्तर दिन सक्छौँ। सामाजिक विषय मन पराउने कतिजना छ? ल हेरौँ त, सामाजिक विषय मन पराउने कतिजना छ? यसरी लाइन तानेर ल कतिजना रहेछ सामाजिक विषय मन पराउने? हेरौँ त ल, यसरी 10 जना। सामाजिक विषय मन पराउने सङ्ख्या कति रहेछ? 10 जना। यसरी हाम्रो के तयार भयो त? एउटा बार ग्राफ। तथ्याङ्क शास्त्र अन्तर्गतको बार ग्राफ पनि हामीले गरेर यसरी रेडी गरे। अब तिमीहरू यस्तै तालिका अरूहरू आफ्नो छर छिमेकीमा पनि यस्तै डाटाहरू लिएर तालिका रेडी गरेर त्यसलाई केमा देखाउन सक्छौ त? बार ग्राफमा। अब मैले तिमीहरूलाई यसरी ठ्याक्कै एक्ज्याक्ट मान लिएर एउटा ग्राफ नै बार ग्राफ तयार गरेर ल्याएको छु, तिमीहरूलाई त्यो देखाउँछु। भाइ बहिनीहरू, हामीहरूले अघि तालिका देखाएर बार ग्राफमा प्रस्तुत गरिसकेका थियौँ। त्यसै गरी मैले तिमीहरूलाई देखाउनको लागि एउटा आफैले ग्राफमा तयार गरेर बार ग्राफ लिएर आएको छु। यसको बारेमा हेरेर प्रश्नहरूको उत्तर दिन सक्छौ। हामीलाई बार ग्राफमा के देख्न सक्छौँ त? माथि तालिकामा फलफुलको नाम, विद्यार्थी सङ्ख्या। फलफुलको नाम छ आँप मन पराउने विद्यार्थीहरू कतिजना छन्? 50 जना। केरा मन पराउने छन् 75 जना। स्याउ मन पराउने 30 जना। सुन्तला मन पराउने 45 जना। मेवा मन पराउने 90 जना। अङ्गुर मन पराउने 50 जना। त्यसै गरी कटहर मन पराउने 15 जना। यसरी हामीलाई तालिका दिएको छ। उक्त तालिकालाई केमा प्रस्तुत गरेको छौँ त हामीले? बार ग्राफमा। अब बार ग्राफ हेर्न सक्छौँ। मैले अघि भनेको थिएँ ठाडो लाइनमा, भर्टिकल लाइनमा के हुन्छ भनेर विद्यार्थी सङ्ख्या। हामी याद गर भाइ बहिनीहरू, जहिले पनि ठाडो लाइनमा के लेख्ने गर्छौँ त हामी? सङ्ख्या। र अर्को छ फलफुलको नाम। तेर्सो लाइनमा हामी लेख्ने गर्छौँ फलफुलको नाम। अब हामी हेरौँ, आँप मन पराउने कतिजना छ हाम्रो यहाँनिर? 50 जना। र आँपलाई लियो हामीले 50 जना। अघि जस्तै गरी हामीले अघि के भनेको थियो, सजिलोको लागि एक एकाइ बराबर कतिजना विद्यार्थी राख्न सकिन्छ त्यो डाटा हेरेर हामी तयार गर्छौँ। डाटा अनुसार मेरो छ 90 जना, धेरै छ 90 जना। अब मैले 1 2 3 4 गर्दै पुऱ्याएँ भने 90सम्म गर्दा मेरो कपीमा अट्दैन। त्यस कारणले एकजना बराबर एउटा एकाइ बराबर मैले कतिजना लिएको छु त भाइ बहिनीहरू? 10। हेरेर त ल भाइ बहिनीहरू कतिजना लिएको छु मैले? 10 जना। यसरी म कन्टिन्यू 10 जना गर्दै गएको छु। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100। यसरी कन्टिन्यू 10 20 गर्दै कतिसम्म पुगेँ म? 100सम्म पुगेँ। अब हामीलाई हेर्न सक्छु यतापट्टि मैले कतिवटा हाम्रो फलफुलको नाम छ, 1 2 3 4 5 6 7। भाइ बहिनीहरू कतिवटा फलफुलहरू देखाएँ मैले? 7वटा। अब म बार ग्राफतिर गएँ। यहाँ हेर्नु त भाइ बहिनीहरू, मैले के भनेको थिएँ, बार ग्राफ तयार गर्दा जहिले पनि याद गर्नुपर्ने कुरा हाम्रो सङ्ख्या ठाडो लाइनमा हुन्छ, नामहरू तेर्सो लाइनमा हुन्छ। र तिमीहरूले बनाएको यो बार ग्राफहरू छ त्यसको डिस्टेन्स यानि कि दुई बिचको दूरी जहिले पनि के हुनुपर्छ? बराबर हुनुपर्छ। एउटामा थोरै दूरी अर्कोमा धेरै दूरी, त्यसरी छोडेर हामी बार ग्राफ तयार कहिले पनि गर्दैनौँ। र बार ग्राफ बनाउँदाखेरि यो लिएको हामीले दूरीहरू यहाँ हेर्नुहोस् ल यो चित्रमा भाइ बहिनीहरू, यो दूरी के छ एकअर्काको बराबर, कुनै सानो कुनै ठुलो छ त छैन। हामी यसरी सानो ठुलो गरेर बार ग्राफ तयार गर्दैनौँ। दूरीहरू बराबर हुनु पर्यो, ठाडो लाइनमा सङ्ख्या हुनु पर्यो, तेर्सो लाइनमा नाम हुनु पर्यो। अब मैले बार ग्राफतिर गएँ। आँप मन पराउने कतिजना छ? 50 जना। अब हामी लाइनमा देख्न सक्छौँ आँप मन पराउने छ 50 जना। त्यस्तै गरी अर्को छ मेरो केरा, हेर त ल भाइ बहिनीहरू, केरा मन पराउने कतिजना छ? ल यसको लाइनको बिचमा हेरौँ कतिजना छ। लाइनमा हाम्रो नम्बरै छैन। अब हेरौँ है त हाम्रो के रहेछ। अघि मैले भनेको थिएँ दुईवटा लाइनको यो एकाइ चाहिँ कतिजना थियो हाम्रो, एक एकाइ बराबर कतिजना लिएको भनेको थियो हामीले 10 जना। एक एकाइ बराबर 10 जना, एक एकाइ बराबर 10 जनाले। अब हामी हेर्न सक्छौँ केराको लाइन, यो लाइनले ठ्याक्क हामीलाई कहाँनिर छुन्छ बिचमा 70 र 80 को बिचमा। 70 र 80 को बिचमा हामीले एकाइको बिचमा कतिजना लिएको भनेको थियौँ 10 जना। यसले आधा गर्यो, आधा भन्नाले कतिजना बुझ्छौँ हामी 5 जना। एकाइहरूको बिचको जुन त्यो लाइन छ यो लाइनले कति कति बुझाउँदो रहेछ 5 जना। जस्तै मानौ 5, 10, 15, 20 गर्दै मैले लाइन गरिदिएको तिमीहरूलाई हाइलाइट गरेको छु 10, 20 गर्दै, किनकि एक एकाइ बराबर मैले 10 जना लिएँ। त्यो दुईवटा नम्बरहरूको बिचमा के रहेछ त 5 5। अब हेर्न सक्छौँ हामी है त 5, 10, 15, 20 गर्दै हामी कतिसम्म पुग्यौँ त? अब हामी 100सम्म। यहाँ केराको कति छ 70 र 80 को बिचमा कति भयो हाम्रो 75 जना। केरा मन पराउनेको सङ्ख्या रहेछ 75 जना। अब अर्को कुरामा जाउँ, स्याउ। स्याउ मन पराउने कतिजना छन् 30 जना। तालिका हेरौँ हाम्रो कतिजना छ 30 जना। स्याउ मन पराउने छन् 30 जना विद्यार्थीहरू। र अर्को छ सुन्तला। सुन्तलाको के छ यसलाई हेरौँ भाइ बहिनीहरू, सुन्तला पनि के रहेछ ठ्याक्कै कतिको बिचमा 40 र 50 को बिचमा। 40 र 50 को बिचमा कतिले बुझाउँछ भनेको थियो हामीले 5 जना। 5 जना भन्नाले 40 र 50 को बिचमा कति हुने भयो त हाम्रो 45 जना। यानि कि सुन्तला मन पराउने विद्यार्थीको सङ्ख्या रहेछ 45 जना। अब सुन्तला पछि अर्को फलफुलको नाम छ हाम्रो के हो मेवा। मेवा मन पराउने कतिजना छन्? ल मेवा मन पराउने कतिजना छन् हाम्रो त्यो हेरौँ। मेवा मन पराउने कतिलाई छोयो हाम्रो 90लाई। मेवा मन पराउने कतिजना रहेछन् त 90 जना। त्यस्तै गरी अर्को छ 50 जना। 50 जनाले के मन परायो त नि अङ्गुर। अङ्गुर मन पराउनेको सङ्ख्या छ हाम्रो 50 जना। र लास्टमा एउटा फलफुल छ अन्तिममा हाम्रो कुन फलफुल कटहर। कटहर मन पराउनेको सङ्ख्या हेरौँ। अब हामी कटहर मन पराउने के छ 10 र 20 को बिचमा। 10 र 20 को बिच भन्नाले कतिजना भयो त हाम्रो 15 जना। यसरी हामीले के तयार गर्न सक्यौँ त एउटा बार ग्राफ। बार ग्राफ तयार गर्यो। अब तिमीहरूको किताबमा के छ त बार ग्राफ तयार गरेर तल उक्त बार ग्राफ हेरी तल सोधिएका प्रश्नहरूको उत्तर देऊ। अब हामी यही बार ग्राफ हेरेर यसको प्रश्नहरूको उत्तर देऊ। जस्तै मैले प्रश्न एउटा लेखेँ तिमीहरूलाई, अङ्गुर मन पराउने विद्यार्थी सङ्ख्या, अङ्गुर मन पराउने विद्यार्थी सङ्ख्या कति रहेछ? अङ्गुर मन पराउने विद्यार्थी सङ्ख्या कति रहेछ? अब हामी के कोमा जानु पर्यो? अङ्गुरको बार ग्राफमा। अङ्गुर कहाँनिर छ, कुन स्थानमा छ? 1 2 3 4 5 6, छैटौँ स्थानमा के छ? अङ्गुर। अब अङ्गुर मन पराउने छैटौँ स्थानको कतिजना छ हामीहरू? 50 जना। अब हामीले के लेख्न सक्यौँ? अङ्गुर मन पराउने विद्यार्थी सङ्ख्या 50 जना रहेछ। अङ्गुर मन पराउने विद्यार्थी सङ्ख्या 50 जना रहेछ। यस्तै गरी अर्को प्रश्न सोध्यो, दुईवटा फलफुल मन पराउने बराबर सङ्ख्या कुन चाहिँ छ? अब हामी त्यसको बारेमा हेरौँ। एकै दुई बराबर सङ्ख्या कुन चाहिँ बराबर सङ्ख्याले यी दुईवटा फलफुलहरू मन पराउँछ? जस्तै हेरौँ यहाँनिर 50, 50ले के मन परायो? आँप। त्यस्तै गरी अर्को 50 केमा छ? अङ्गुर। यानि कि आँप र अङ्गुर दुवै फलफुलहरू कतिजनाले मन पराउँछन् बराबर सङ्ख्यामा? 50 जनाले। अब अर्को कुरा लियो, कटहर मन पराउने कतिजना छन्? यसरी थुप्रै प्रश्नहरूको हामी हल गर्न सक्छौँ। कटहर मन पराउने, कटहर मन पराउने विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या, कटहर मन पराउने विद्यार्थी सङ्ख्या कति रहेछ? अब हाम्रो कटहरको हेर्नु पर्यो। कटहर मन पराउने विद्यार्थी सङ्ख्या कतिजना छ? हाम्रो बिचमा छ 15 जना। अब हामी यहाँ लेख्न सक्यौँ यसको उत्तरमा कटहर मन पराउने विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या कतिजना छ त भाइ बहिनीहरू? विद्यार्थी सङ्ख्या कटहर मन पराउने बिचमा 10 र 20 को बिचमा 15 जना, 15 जना रहेछ। कटहर मन पराउने विद्यार्थीको सङ्ख्या 15 जना रहेछ। अब अर्को प्रश्न हेरौँ। मानौ सबैभन्दा धेरै, सबैभन्दा धेरै सङ्ख्यामा कुन फलफुल मन पराउने रहेछन्? मन पराउने रहेछन्। प्रश्नमा सोधे हामीलाई सबैभन्दा धेरै सङ्ख्यामा कुन फलफुल मन पराउने रहेछन्। अब म जानु पर्यो धेरै, सबैभन्दा धेरै सङ्ख्यामा भन्ने बित्तिकै क्या जानु पर्यो मैले? अग्लो, मेरो यहाँ अग्लो बार कुन चाहिँ ग्राफ फलफुलमा छ? अग्लो बार ग्राफको कुन फलफुलमा छ? सबैभन्दा अग्लो कुनमा छ ल हेरौँ त। मेवामा। सबैभन्दा अग्लो केमा रहेछ? मेवामा। यानि कि सबैभन्दा अग्लो धेरै विद्यार्थीले के मन पराउने रहेछ? मेवा। किनभने मेवाको बार ग्राफ सबभन्दा अग्लो छ। अब मैले के लेख्नु पर्छ यहाँनिर? सबैभन्दा धेरै सङ्ख्यामा मन पराउने फलफुलको नाम के रहेछ? मेवा। अब हामी यहाँ उत्तरमा लेख्न सक्छौँ मेवा, मेवा सबैभन्दा धेरै, मेवा सबैभन्दा धेरै विद्यार्थीले मन पराउने रहेछन्। धेरै विद्यार्थीले मन पराउने रहेछन्। मेवा सबैभन्दा धेरै विद्यार्थीले मन पराउने रहेछन्। यस्तै गरी हामी थुप्रो छलफल गर्न सक्छौँ भाइ बहिनीहरूलाई। यता हेरौँ त के छ अर्को, सबैभन्दा थोरै सङ्ख्यामा मन पराउने फलफुलको नाम के रहेछ? सबैभन्दा थोरै सङ्ख्यामा मन पराउने फलफुलको नाम के रहेछ? थोरै भन्ने बित्तिकै के गर्नु पर्यो? अघि हामीले धेरै भन्ने बित्तिकै अग्लो स्थान कुन छ खोजेको थियो। अब हाम्रो प्रश्नमा के आयो? थोरै, यानि कि थोरै मात्रामा। थोरै भन्ने बित्तिकै अब हामीले के हेर्छौँ? बार ग्राफ सबैभन्दा सानो कुन छ? सानो बार ग्राफ कुन छ ल हेरौँ त। सबैभन्दा सानो बार ग्राफ कहाँनिर छ? लास्टमा, अन्तिममा, अन्तिम स्थानमा के छ? कटहर। यानि कि कटहर सबैभन्दा थोरै विद्यार्थी सङ्ख्याले मन पराउने रहेछन्। यसरी हामी थुप्रै कुरा छलफल गर्न सक्यौँ। मैले तिमीहरूलाई प्रश्न सोधेँ, स्याउ कतिजनाले मन पराउँछन्? स्याउ कतिजनाले मन पराउँछन् भनेर हेर्ने बित्तिकै हामी के गर्न सक्छौँ? 30 जनाले, स्याउ 30 जनाले मन पराउने रहेछन्। भाइ बहिनीहरू, हामीले तथ्याङ्कशास्त्र अन्तर्गत दुईवटा पाठहरूको यसको पनि अर्को पाठहरू पढ्यौँ। के के पढ्यो त? सुरुमा हामीले पढ्यो तालिकाको बारेमा बुझ्नको लागि, त्यस पछाडि पढ्यो हामीले बार ग्राफ। अब म सुरु गर्न गइरहेको छु के त? क्रम जोडा। क्रम जोडा यानि कि स्थान, अर्डर पेयर, अर्डर पेयर, क्रम जोडा, स्थान कहाँनिर रहेछ। अब मैले सुरु गरेँ यसको क्रम जोडा। यसको बारेमा हामीले 4 कक्षामा पनि पढिसकेको छौँ क्रम जोडाहरूको बारेमा।
कहाँनिरको स्थान कुन छ त्यो पत्ता लगाउनको लागि हामीले जोडीको रूपमा नम्बरहरू लेखिसकेका छौँ। अब मैले सुरु गरेँ क्रम जोडाको एउटा उदाहरण दिएँ, मानव स्थान लेखेँ मैले यहाँनिर। अब म उदाहरणबाट सुरु गरेँ। उदाहरणमा लेखेँ मैले यहाँनिर जिरोबाट, यानि कि उद्गम बिन्दुबाट सुरु गरेँ। पोइन्टमा छ 1 2 3 4 र अर्कोमा लेखेँ मैले 1 2 3 4। अब स्थानमा लेखेँ मैले यहाँनिर 1 2 3 4, तल पनि लेखेँ यस्तै गरी 1 2 3 4। एउटा छ ठाडो लाइन, अर्को छ तेर्सो लाइन। अब यो हो हाम्रो तेर्सो लाइन, तेर्सो लाइन, तेर्सो लाइन। अर्कोमा छ ठाडो लाइन, यसलाई यो हो हाम्रो भर्टिकल लाइन, ठाडो लाइन, तेर्सो लाइन, ठाडो लाइन। हामीले के लेखिसक्यो त तेर्सो लाइनमा 1 2 3 4, यानि कि मैले अहिले भन्दैछु स्थान, नम्बर होइन कि स्थान जनाउन खोजिरहेको छु। र अर्को ठाडो लाइनमा छ 1 2 3 4, यो पनि हो हाम्रो स्थान। अब यहाँनिर बसेको छ एकजना, जस्तै मानौ रमेश, रमेश भन्ने मानिस यहाँनिर बसेको छ। अर्कोलाई लिए मैले यहाँनिर कुनमा लिए, मानौ यसको नाम लिए अशोक, अशोक। र अर्को उदाहरण लिएँ एउटा, अर्कोमा लिए मैले यहाँनिर लिए सीता, अर्कोमा लिए मैले मानौ यहाँनिर लिए है भाइ बहिनीहरू, उदाहरण लिए मानौ राम, राम, सीता। अर्को उदाहरण लियो है त, यस्तै गरी अर्को उदाहरण लिए मैले यहाँनिर हरि, हरि भन्ने व्यक्ति यो स्थानमा बसेको छ। अब मलाई चाहियो पहिला सुरुमा मलाई प्रश्नले सोध्यो, दिएको क्रम जोडा हेरेर को व्यक्ति कुन स्थानमा बसेको छ त्यो पत्ता लगाऊ। अब म यो क्रम जोडा हेरेर स्थानहरू पत्ता लगाउँछु। जस्तै मलाई निकाल्नु पर्यो, सोध्यो पहिलो सर्वप्रथम सोध्यो रमेश, रमेशको स्थान, रमेशको स्थान यानि कि रमेश कुन पोजिसनमा बसिरहेको छ उसको स्थान निकाल्नु पर्यो। रमेश भन्ने व्यक्ति कहाँनिर छ? यसमा छ रमेश। अब मैले लेख्नु पर्यो रमेशको स्थान कहाँ छ त्यो खोज्नु पर्यो। मैले स्थान के भनिरहेको छु? 1 2 3 4, यो नम्बर होइन कि यो स्थान हो। पहिलो स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान। त्यस्तै गरी माथि ठाडो लाइनमा पनि हामी देख्न सक्छौँ पहिलो स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान। अब म रमेशको स्थान खोज्दैछु, रमेशको स्थान कहाँनिर छ म त्यो पत्ता लगाउँछु। रमेश कहाँनिर बसिरहेको छ? तेर्सो लाइनमा कुन पोजिसनमा छ, ठाडो लाइनमा कुन पोजिसनमा छ, यानि कि तेस्रो लाइनमा कुन स्थानमा रमेश बसेको छ, ठाडो लाइनमा कुन स्थानमा रमेश बसेको छ। अब तेर्सो र ठाडो लाइनको स्थान खोज्छु, दुईवटा स्थानमा हामी हेर्न सक्छौँ, किनभने एउटा छ तेर्सो लाइन हामीसँग होरिजेन्टल लाइन, अर्को छ हामीसँग ठाडो लाइन यानि कि भर्टिकल लाइन। अब म लाइन हेरेर यसको रमेश भन्ने व्यक्तिको स्थान पत्ता लगाउँछु। रमेशको स्थान के छ? अब हामी डट लाइन हेर्न सक्छौँ। यसमा रमेशको स्थान के छ? तेर्सो लाइनमा पहिलो स्थानमा, ठाडो लाइनमा छ दोस्रो स्थानमा, दुईवटा छ, 1 र 2। अब मैले लेख्नु पर्यो कसरी? यसको भनिरहेको छ माथि क्वेसनले के भनिरहेको छ हामीलाई अर्डर पेयर यानि कि क्रम जोडा, जोडीको रूपमा लेख्नु पर्यो। उसको स्थान पनि तेर्सो लाइन र ठाडो लाइन या ठाडो लाइन र तेर्सो लाइन, यसलाई जोडीको रूपमा लेख्नु पर्यो। अब जोडीको रूपमा कसरी लेख्नु? रमेशको स्थान हामीले क्रम जोडा लेख्दाखेरि जहिले पनि याद गर्नुपर्ने कुरा पहिला सुरुमा के लेख्छौँ? तेर्सो लाइनको, तेर्सो लाइनको कुन स्थानमा छ त्यो लेख्छौँ। त्यस पछाडि लेख्ने गर्छौँ हामी ठाडो लाइन। सर्वप्रथम तेर्सो लाइन, त्यसपछि ठाडो लाइन, तेर्सो लाइन, ठाडो लाइन। याद गर भाइ बहिनीहरू, पहिला सुरुमा तेर्सो लाइन, त्यसपछि मात्र ठाडो लाइन। रमेशको पोजिसन हेर्नु पर्यो, तेर्सो लाइनमा कुन स्थानमा छ रमेश, हेर्नु ल त ल, यानि कि 1, 1 भन्नाले पहिलो स्थान, तेर्सो लाइनमा छ ऊ रमेश पहिलो स्थानमा। अब हामीलाई जोडा चाहियो यानि कि जोडी, जोडी भन्ने बित्तिकै दुईवटा नम्बर चाहियो। अब म ठाडो लाइनमा हेर्छु, रमेश ठाडो लाइनमा कुन स्थानमा छ? पहिलो, दोस्रो, ठाडो लाइनमा छ ऊ दोस्रो स्थानमा। पहिलो तेर्सो लाइनमा छ पहिलो स्थानमा, ठाडो लाइनमा छ दोस्रो स्थानमा। यसलाई बिचमा कमाको रूपमा राखेर सानो ब्राकेटले बन्द गरिदियो भने यसलाई भन्ने गर्छ हामी के हो त? क्रम जोडा।
यानि कि स्थान। पहिला सुरुमा तेर्सो लाइन, त्यसपछि ठाडो लाइन। तेर्सो लाइन र ठाडो लाइनको बिचको पोजिसनलाई कमा चिन्हले राखेर त्यसलाई सानो ब्राकेटले बन्द गर्यो भने केमा हुन्छ त भाइ बहिनीहरू? क्रम जोडामा। त्यसलाई केमा हुने रहेछ भाइ बहिनीहरू? क्रम जोडामा। अब मैले के गर्नु पर्यो? पहिला सुरुमा तेर्सो लाइन, त्यस पछाडि ठाडो लाइन, यानि कि तेर्सो लाइन अनि ठाडो लाइन। तेर्सो लाइन र ठाडो लाइनको बिचमा कुन चिन्ह चाहियो त? कमा चिन्ह। तेर्सो लाइन र ठाडो लाइनको बिचमा के चिन्ह चाहियो भाइ बहिनीहरू? याद गर्नुहोस्, के चिन्ह चाहियो त? कमाको चिन्ह। र यसलाई केले बन्द गरिदिनु पर्यो हामी? सानो ब्राकेटले। तेर्सो लाइन, त्यसपछि ठाडो लाइन, तेर्सो लाइन र ठाडो लाइनको बिचमा कमा चिन्ह राखेर सानो ब्राकेटले बन्द गर्यो भने त्यसलाई भन्ने गर्छौँ हामीले के हो? क्रम जोडा। क्रम जोडा त्यसलाई भन्ने गर्दो रहेछ भाइ बहिनीहरू हामीले क्रम जोडा। यानि कि रमेशको स्थान के छ? 1 2। 1 भन्नाले कुन लाइन बुझाउने भयो? तेर्सो लाइन। रमेश तेर्सो लाइनमा पहिलो स्थानमा छ र त्यस पछाडि आउने उसको अर्को नम्बर के छ? 2। 2 यानि कि ठाडो लाइन, भर्टिकल लाइन। 2 भन्नाले के बुझ्छौँ हामी? पहिलो, दोस्रो। तेर्सो लाइनमा रहेछ ऊ पहिलो स्थानमा र ठाडो लाइनमा छ दोस्रो स्थानमा। यसै गरी हामीले अब के गर्न सक्छौँ? सीताको, हरिको, रामको, अशोक, थुप्रैजनाहरूको हामीले के निकाल्न सक्यौँ त? यसबाट क्रम जोडा गरेर उनीहरूको स्थान निकाल्छ। तिमीहरू बसिरहेको छौ बेन्चमा। बेन्चमा मैले के निकाल्न सकेँ? स्थान निकाल्न सकेँ। अब मैले सीताको निकाल्नु पऱ्यो। मलाई प्रश्नले सोध्यो सीताको स्थान कुन छ? अब मैले तेर्सो र ठाडो लेखिनँ। सीताको स्थान कुन छ? सीता भन्नाले सीता भन्ने व्यक्ति कहाँनिर छ त्यो हेरौँ। सीता, हामीले सीता भेट्यौँ। सीता कहाँ कुन स्थानमा छ भाइ बहिनीहरू? सीताको नाम हामीले प्रश्न देखिरहेछौँ। सीता भन्ने व्यक्ति कुन स्थानमा छ अब त्यो लेख्नु पर्यो। पहिला सुरुमा के लेख्नुपर्छ याद गर्नु भाइ बहिनीहरू? तेर्सो लाइन, त्यसपछि ठाडो लाइन। तेर्सो लाइनमा सीता कुन स्थानमा छ? 2। अब मैले लेख्नु पर्यो उसको क्रम जोडाको पहिलो लाइनमा 2। त्यस पछाडि सीता ठाडो लाइनमा कुन स्थानमा छ? 1, यानि कि 1। दुईवटा नम्बरहरूको बिचमा कमा चिन्ह राखेर ब्राकेटले बन्द गर्यो भने त्यो के हुने भयो? क्रम जोडा। मैले सीताको लेखेँ। यस्तै गरेर हामी अरू पनि लेख्न सक्छौँ। मानौँ अर्को नाम छ राम। राम कुन स्थानमा छ? पहिला जानु पर्यो म कुन लाइनमा? तेर्सो लाइन, त्यसपछि ठाडो लाइन। अब मैले यहाँ लेख्नु पर्यो तेर्सो लाइनमा राम कुन स्थानमा छ? 1 2 3 4। तेर्सो लाइनमा रामको पोजिसन रहेछ चौथो। तेर्सो लाइनमा राम बस्यो चौथो स्थानमा। त्यसै गरी राम अर्को केमा छ? ठाडो लाइनमा कुन स्थानमा छ रामको पोजिसन? 2, यानि कि पहिलो दोस्रो स्थानमा। ठाडो लाइनमा छ राम दोस्रो स्थानमा। यसलाई कमा चिन्ह राखेर ब्राकेटले बन्द गर्यो भने यसलाई के हुने भयो? क्रम जोडा, अर्डर पेयर। रामको स्थान हुने भयो तेर्सो लाइनको चौथो र ठाडो लाइनको दोस्रो। अब हामी यसै गरी कसको लेख्न सक्छौँ? हरिको। हरिको तेर्सो लाइनको स्थान के छ ल भाइ बहिनीहरू? पहिलो, दोस्रो, तेस्रो। तेस्रो लाइनमा ऊ कुन स्थानमा छ त? तेस्रो स्थानमा। त्यसै गरी ठाडो लाइनमा पनि हेर्न सक्छौँ हामी। ठाडो लाइनमा हेरौँ ल केमा छ भाइ बहिनीहरू? ठाडो लाइनको पहिलो, दोस्रो, तेस्रो। हरिको स्थान के रहेछ त? अब हामी लेख्न सक्छौँ यहाँ। तेर्सो लाइनमा हरि बसेको छ तेस्रो स्थानमा। त्यसै गरी ठाडो लाइनमा हरि बसेको छ तेस्रो स्थानमा। उसको क्रम जोडाको के हुने रहेछ? नम्बर 3 3, यानि कि तेस्रो स्थानमा पनि हो, तेस्रो स्थानमा बस्यो। ठाडो लाइनमा पनि कुन स्थानमा बस्यो त? तेस्रो स्थानमा। यसरी हामी क्रम जोडाको बारेमा पढ्न सक्छौँ। भाइ बहिनीहरू, अघि हामीले क्रम जोडाको बारेमा स्थानहरू, कुन विद्यार्थी कुन स्थानमा बसेको, पोजिसनमा बसेको, त्यसको बारेमा अर्डर पेयर भनेर हामीले जोडीको रूपमा लेख्न सिकिसक्यौँ। त्यसै गरी मैले यहाँनिर एउटा ग्राफमा रेडी गरेर त्रिभुज, रेखा र चतुर्भुज लिएर आएको छु, जसमा बिन्दुहरू छन् ए बी सी हामी देख्न सक्छौँ, D E F G H I, यो बिन्दुहरू छ। प्रत्येक बिन्दुको हामी के देखाउने गर्छौँ? अब हामी अर्डर पेयर, कुन बिन्दु कुन स्थानमा छ त्यसको अर्डर देखाउँ हामी। जस्तै मैले बिन्दु लिएँ, पहिला सुरुको बिन्दु लिएँ ए भाइ बहिनी, ए बिन्दुको मैले देखाउनु पर्यो क्रम जोडा। क्रम जोडा ए बिन्दु कुन क्रममा रहेछ त्यसको पोजिसन हेर्नु पर्यो। मानौ हाम्रो यहाँनिर छ बिन्दु ए, ए बिन्दु। अब ए बिन्दुको क्रम जोडा देखाउनु पर्यो, अर्डर पेयर।
क्रम जोडा देखाउनको लागि पहिलो सुरुमा हामीले कुन लाइन देखाउने भनेको थियो? तेर्सो लाइन कि ठाडो लाइन? सुरुमा हामीले देखाउनुपर्छ, याद गरौँ भाइ बहिनीहरू, सुरुमा हामी देखाउँछौँ तेर्सो लाइन, त्यसपछि जाने गर्छौँ हामी ठाडो लाइन। बिन्दु ए, अब मैले लिएँ बिन्दु ए। बिन्दु ए को कुन लाइनमा जानु पर्यो म? तेर्सो लाइनमा। बिन्दु ए तेर्सो लाइन। अब मैले देखाउँछु बिन्दु ए को क्रम जोडाको तेर्सो लाइन। बिन्दु ए तेर्सो लाइनमा कुन स्थानमा छ? नम्बर 1। क्रम जोडा ए को छ 1। त्यस्तै गरी अब हामी ठाडोमा जाउँ। ए को ठाडो के छ त? 6, नजिकै छ। ए छ ठाडोमा 6। हाम्रो नम्बर भयो। तेर्सो स्थानमा छ 1, ठाडोमा छ 6। अब हामीले यसलाई देखाउनु पर्यो अर्डर पेयर, यानि कि क्रम जोडा। क्रम जोडा हुनको लागि के गर्नु पर्यो? दुईवटा नम्बरको बिचमा कमा चिन्ह र यसलाई केले बन्द गरिदिनु पर्यो त? हामी कोष चिन्हले। कमा दिएर कोष चिन्हले बन्द गर्यो भने त्यो हुने भयो हाम्रो क्रम जोडा। यसै गरी अब हामी अरू बिन्दुहरू देखाउन सक्छौँ। बिन्दु बी, अब हामी बिन्दु बीमा गयो। बिन्दु बी को अर्डर पेयर कति छ लेख भनेर हामीलाई प्रश्न गरियो। बिन्दु बी को अर्डर पेयर यानि कि क्रम जोडा कति छ भनेर प्रश्न गरिएकोमा अब हामीले उत्तर के लेख्छौँ? बिन्दु बी। पहिला सुरुमा ग्राफमा बिन्दु बी कहाँनिर छ त्यो खोजौँ र बिन्दु बी को क्रम जोडा हेरौँ। बिन्दु बी, अब हामीले सुरुमा कुन लाइनमा जानु पर्यो त? हामी सर्वप्रथम तेर्सो लाइनमा, त्यसपछि जान्छौँ हामी ठाडो लाइनमा। तेर्सो लाइनमा गए, बिन्दु बी तेर्सो लाइन कुनमा छ त? नम्बर 3। तेर्सो लाइन भयो 3। त्यसै गरी अब हामी जान्छौँ यसको कुन लाइनमा? ठाडो। ठाडोमा नम्बर कति छ? 1 2 3 4 5 6। ठाडो लाइन छ उसको 6। यसलाई मैले क्रम जोडा बनाउनको लागि के लेख्छु त? कमा दिएर सानो कोष्ठक बन्द गरी अब भयो हाम्रो क्रम जोडा। यसै गरी हामी सी को देखाउन सक्छौँ, डी को देखाउन सक्छौँ, जी को देखाउन सक्छौँ, सबै देखाउन सक्छौँ है। ल अब मैले मानौ एच भन्ने बिन्दु देखाउनु पर्यो। चतुर्भुजको मलाई चाहियो एच। प्रश्न गर्यो चतुर्भुज, चतुर्भुजको निर्देशाङ्क, निर्देशाङ्क क्रम जोडालाई हामी के भन्ने गर्छौँ? निर्देशाङ्क। चतुर्भुजको निर्देशाङ्क लेख। चतुर्भुज, अब हामी लेख्नु पर्यो चतुर्भुजको निर्देशाङ्क लेख। यो भनेको हो हाम्रो क्रम जोडा। क्रम जोडा निर्देशाङ्क भनेको के हो त? हाम्रो क्रम जोडा। अब हामी भनेको चतुर्भुजको क्रम जोडा लेख। चतुर्भुजमा कुन कुन बिन्दु छ? कतिवटा बिन्दु छ? चारवटा। चतुर्भुजमा बिन्दुहरू छन् चारवटा। अब चारवटा बिन्दुहरूको हामी के लेख्छौँ त? क्रम जोडा। बिन्दु छ हामीसँग चतुर्भुजमा F G H and I. बिन्दुमा छ चारवटा, चतुर्भुजको चारवटा बिन्दुहरू एफ जी एच र आई। त्यो बिन्दुहरूको के देखाउनु पर्यो मैले? क्रम जोडा। सर्वप्रथम लेख्ने गर्छु म बिन्दुहरू। अब मलाई बिन्दुहरूको क्रम जोडा चाहियो। बिन्दुहरू छ हामीसँग F G H I, F G H I. अब यसको मैले क्रम जोडा देखाएँ। पहिलो सुरुमा जानु पर्यो म बिन्दु एफबाट सुरु गरेँ, मैले एफबाट गएँ। एफको छ तेर्सो लाइनमा। याद गर भाइ बहिनीहरू, जहिले पनि तेर्सो लाइनमा जान्छु। तेर्सो लाइनमा कति स्थानमा छ यो? 6। अब म जानु पर्यो ठाडो लाइन, तेर्सो लाइन त्यसपछि ठाडो लाइन। ठाडो लाइनमा छ हाम्रो 5 6 5। यसलाई कमाले बिचमा राखेर सानो कोषले बन्द गरेपछि के भयो त? यो क्रम जोडा। अब हामी एफ पछि केमा जान सक्यौँ? जी। जीको हेरौँ होला कुनमा छ? जी छ हाम्रो, जीको पत्ता लगाऊ। जी छ कतिमा? 9मा। तेर्सो लाइन 9, ठाडो लाइन 5। तेर्सो लाइन छ 9, ठाडो लाइन छ 5। जीको क्रम जोडा कति भयो त? 9 5। एफको क्रम जोडा भयो 6 5। अब हामीसँग बाँकी छ एच र I. एचको खोज्नु पर्यो अब क्रम जोडा। एच छ हाम्रो तेर्सो लाइनमा कुन नम्बरमा बसिरहेको छ? एच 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 8मा। तेर्सो लाइनमा एच छ कुन स्थानमा त? 8। यानि कि 1 2 3 गर्दै कुन चाहिँ पोजिसनमा बस्यो हो? 8 नम्बरमा। अब हामी तेर्सो लाइन खोजेपछि अब हामी कुन लाइन खोज्छौँ? ठाडो लाइन। ठाडो लाइन एचको केमा छ? 8मा। ठाडो लाइन पनि कुन स्थानमा रहेछ त? 8औं स्थानमा। तेर्सो लाइन र ठाडो लाइन यच छ। यच भनेको के रहेछ? उसको तेर्सो लाइनमा छ 8 नम्बरमा र ठाडो नम्बर लाइनमा पनि रहेछ 8 नम्बरमा। तेर्सो लाइन 8, ठाडो लाइन पनि 8। अब लास्टमा एउटा बिन्दु छ आई, आईको बारेमा खोजौँ। आई जानु पर्यो हामी तेर्सो लाइनमा, तेर्सो लाइन छ 5। अब यहाँ लेख्नु पर्यो मैले तेर्सो लाइन। त्यसपछि गएँ म ठाडो लाइनमा, ठाडो लाइन छ 7, 5 7। यसलाई भन्ने गर्छौँ हामी क्रम जोडा। नम्बरहरूको जोडीको रूपमा प्रस्तुत गर्यो भने त्यसलाई भन्ने भयो क्रम जोडा। क्रम भनेको पालै पालो आउने, यानि कि तेर्सो लाइन पहिला, त्यसपछि ठाडो लाइन। तेर्सो र ठाडो पालै पालो आएर जोडी बनेर बस्ने हुँदा यसलाई के भनिन्छ, त्यही भएर क्रम जोडा। तेर्सो लाइन ठाडो लाइन पालै पालो जोडीको रूपमा बस्ने हुनाले यसलाई भन्ने गर्छौँ हामी क्रम जोडा। र यसको हो त पहिलो सुरुमा हामी कुन लाइन लेख्ने गर्छौँ, याद गर भाइ बहिनीहरू, कुन चाहिँ लाइन? तेर्सो लाइन। जहिले पनि लेख्नुपर्छ पहिलोचोटि तेर्सो लाइन, अनि त्यसपछि लेख्ने गर्छौँ हामी ठाडो लाइन। सर्वप्रथम तेर्सो लाइन, त्यसपछि ठाडो लाइन। क्रम जोडाको लागि लेख्नु पर्यो तेर्सो लाइन, त्यसपछि ठाडो लाइन। तेर्सो लाइन र ठाडो लाइन गरेर लेखेर हामीले लेख्यौँ भने त्यसलाई के भन्ने भयो त? क्रम जोडा, ठाडो र तेर्सो। त्यसै गरी अर्को छ अब हाम्रो के छ एउटा लास्टमा रेखा। त्रिभुजको बारेमा भन्यौँ, अब हामीले भन्ने गर्यो चतुर्भुजको भन्यौँ। अब बाँकी छ हाम्रो रेखा। रेखा बिन्दु ईबाट गयो। ल म बिन्दु ई, बिन्दु ए को क्रम जोडा कति छ त? प्रश्न सोधियो मलाई बिन्दु ए को क्रम जोडा लेख, र अर्को प्रश्न सोधियो बिन्दु डी को क्रम जोडा लेख। ई को क्रम जोडा, डी को क्रम जोडा, ई र डी को क्रम जोडा कति छ त्यो लेख्नु पर्यो। अब म गएँ ईमा, ई को छ तेर्सो लाइनमा कति नम्बर? 4। अब म कहाँ जानु पर्यो त्यसपछि? ठाडो लाइन। हामीले बुझ्नको लागि यसरी लाइन तानेर पनि हेर्न सक्छौँ। तेर्सो लाइनमा छ 4, ठाडो लाइनमा छ 4। ई को स्थान छ क्रम जोडा कति छ त? तेर्सो लाइनको 4, ठाडो लाइनको नि 4। अब मैले लेखेँ रेखा, रेखा, रेखामा जानु पर्यो लाइन ई को, ई को क्रम जोडा र डी को क्रम जोडा। ई को क्रम जोडा कति भन्यो त हामीले? ईमा छ क्रम जोडा तेर्सो लाइनमा 4 र अर्को छ क्रम जोडा ठाडो लाइनको 4। तेर्सो लाइन 4, ठाडो लाइन 4, दुवै नम्बरको बिचमा कमा चिन्हले राखेर सानो ब्राकेटले बन्द गऱ्यो भने यो भयो क्रम जोडा। अब हामी गयो डी, डी को खोजौँ ल। डी को क्रम जोडा कति रहेछ त? तेर्सो लाइन छ 1, ठाडो लाइन छ 1। अब मलाई यहाँ लेख्नु पर्यो 1 1, यो हो हाम्रो क्रम जोडा। अब मैले यहाँ एउटा प्रश्न गरेँ तिमीहरूलाई। प्रश्न छ 1 र 1, यो नि क्रम जोडा कुन बिन्दुको हो? कुन बिन्दुको हो? 1 1 क्रम जोडा कुन बिन्दुको हो? अब जानु पर्यो 1, 1 भनेको तेर्सो लाइन, अर्को 1 भनेको ठाडो लाइन। पहिलो स्थानमा बसेको हुन्छ तेर्सो लाइन, त्यसपछि दोस्रो स्थानमा बसेको हुन्छ ठाडो लाइन। पहिलो स्थानको 1 छ, अब म तेर्सो लाइनमा गएँ। 1 भनेको तेर्सो लाइनमा हेर्नु पर्यो मलाई कति नम्बर त? 1 नम्बर, यानि कि नम्बर 1। र अर्को गयो ठाडो लाइनमा कुन हेर्नु पर्यो मैले क्रम जोडाको ठाडोमा 1, 1 र 1, दुईवटा 1 र 1 भेटी पोइन्टमा को बसिरहेको छ यहाँनिर? 1 र 1। बिन्दु के रहेछ? डी। अब मैले लेख्नु पर्यो 1 र 1, यानि कि 1 1 क्रम जोडा, क्रम जोडा, क्रम जोडा, जोडा बिन्दु डी, डी को रहेछ। 1 1 क्रम जोडा बिन्दु डी को रहेछ। यसरी हामी प्रश्नले सोधेको निर्देशाङ्क दियो भने पनि ग्राफमा भर्न सक्ने भयो। ग्राफमा पहिला सुरुमा यसरी चित्रहरू दिएर ग्राफ भरेर निर्देशाङ्क पत्ता लगाऊ, यानि कि क्रम जोडा पत्ता लगाऊ। क्रम जोडा पत्ता लगाऊ भन्ने बित्तिकै पनि हामी यसरी क्रम जोडा लेख्न सक्ने भयो। बिन्दुको हो, बीको, सीको, जीको, एचको अथवा मानिसहरू बसेको पोजिसनहरू, तिमीहरू बसेको पोजिसनहरू पनि यसरी सजिलैसँग हामी क्रम जोडाको रूपमा राख्छौँ। याद गर भाइ बहिनीहरू, क्रम जोडा भन्ने बित्तिकै के रहेछ? हाम्रो दुईवटा नम्बर चाहिनु पर्यो, यानि कि पहिलो नम्बर तेर्सो लाइन, दोस्रो नम्बर ठाडो लाइन। दुईवटा नम्बरको बिचमा कमा चिन्ह राखेर सानो ब्राकेटले बन्द गर्यो भने त्यसलाई भन्ने गर्छौँ हामी क्रम जोडा। तेर्सो लाइन हो पहिलो नम्बर, ठाडो लाइन हो दोस्रो नम्बर। विद्यार्थी भाइ बहिनीहरू, हामी तथ्याङ्क शास्त्र अन्तर्गतको क्रम जोडालाई हेरौँ र हामीले क्रम जोडाहरूको भर्नको लागि ग्राफ एउटा बनाएर सिकिसकेका थियौँ र अब यसमा चाहिँ के गरौँ भने क्रम जोडाहरू लिएर त्यसलाई ग्राफमा भरेर के को चित्र बन्छ भन्ने कुरा लेखौँ। जस्तै मैले प्रश्न लिएँ एउटा, क्रम जोडाहरू 3 2 5 6 र 7 4 लाई ग्राफमा भर। क्रम जोडाहरू 3 2 5 6 र 7 4 लाई ग्राफमा भर र साथसाथै अर्को क्वेसन जोडे यसलाई भरेर प्रत्येक क्रम जोडाहरू जोड्दा के को चित्र बन्छ लेख। यसरी प्रश्न रहेको छ हाम्रो, क्रम जोडाहरू 3 2 5 6 र 7 4 लाई ग्राफमा भर प्रत्येक क्रम जोडाहरू जोड्दा के को चित्र बन्छ लेख भन्ने प्रश्नहरू छ। अब हामी सजिलोको लागि यो 3 2 5 6 र 7 4 लाई बिन्दुहरू नामाकरण गरेर यहाँ बिन्दुहरू दिउँ यसलाई। जस्तो पहिलो क्रम जोडा रहेको छ हामी 3 2, यसलाई सजिलोको लागि हामी बिन्दु लेखिदियो, बिन्दु ए। त्यसै गरी अर्को क्रम जोडा ल्याऊ 5 6, क्रम जोडा 5 6 लाई हामी लिदियो बिन्दु बी र अन्तिम बिन्दु रहेको छ 7 4, यसलाई पनि लेखेर 7 4 अन्तिम नाम दियो बिन्दु सी। हामीले क्रम जोडाहरूलाई बिन्दुहरूको नाम दिइसक्यो। 3 2 लाई बिन्दु ए, 5 6 लाई बिन्दु बी र 7 4 लाई बिन्दु सी। अब हामी ग्राफमा ए, बी र सी लाई भर्छौँ र जोडेर के को चित्र बन्छ त्यो पनि लेख्छौँ। याद गरौँ भाइ बहिनीहरू, 3 भन्नाले हामी जान्छौँ जहिले नि तेर्सो लाइनमा र 2 भन्नाले हामी जाने गर्छौँ ठाडो लाइनमा। 3 भन्नाले अगाडिको पोइन्ट हो, यो जान्छौँ तेर्सो लाइनमा, याद गर कि, र 2 भन्नाले जान्छौँ हामी ठाडो लाइनमा। यसै गरी 3 जान्छौँ अब हामी तेर्सो लाइनमा, 2 जान्छौँ ठाडो लाइनमा। त्यसै गरी अर्को रहेको छ बिन्दु बी, बीलाई पनि के गर्छौँ त हामी 5 जान्छौँ तेर्सो लाइनमा र 6 जान्छौँ हामी ठाडो लाइनमा र अन्तिम बिन्दु रहेको छ बिन्दु सी, यसलाई पनि 7 जान्छौँ हामी तेर्सो लाइनमा र 4 जान्छौँ हामी ठाडो लाइनमा। यसलाई अब हामी ग्राफमा भरेर जोडौँ के को चित्र बन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले बिन्दुहरू लिइसक्यौँ ए, बी र सी, यसलाई हामी ग्राफमा भर्ने काम गरौँ तेर्सो र ठाडो लाइनमा गरेर। अब हामीले ठाडो लाइनतिर यानि कि ठाडो रेखातिर तान्दैछौँ ग्राफमा यसरी। यो हो हाम्रो ठाडो रेखा। त्यसै गरी अब हामीलाई चाहिन्छ अर्को दुईवटा पोइन्ट हुनाले जोडीमा राख्नु पर्यो 3 र 2 गर्दै। अब हामी जान्छौँ अर्को तेर्सो लाइनको लागि एउटा तेर्सो रेखा तानौँ, यसलाई पनि। तेर्सो र ठाडो गरेर। विद्यार्थी भाइ बहिनीहरू, हामीले बिन्दुहरू भर्न थाल्यो। यसमा रेखा गरिसकेका छौँ हामीले तेर्सो रेखा र ठाडो रेखा गरेर। तेर्सो रेखा र ठाडो रेखा गरेर काटेको बिन्दुलाई हामीले दियो 0, यानि कि यसलाई भन्छौँ हामी उद्गम बिन्दु। र हामीलाई दुईवटा नम्बरहरू भन्नु छ जोडीको रूपमा। हामीले भनिसकेका छौँ क्रम जोडा पालै पालो आएर जोडीको रूपमा आउने हुनाले हामीले क्रम जोडा भन्छौँ। यो कुरा हामीले पहिला नै भनिसकेका छौँ मैले। र 3 जानु छ हामीलाई तेर्सो रेखामा र 2 जानु छ हामीलाई ठाडो रेखामा। यसलाई जनाइदियो हामी, यो छ तेर्सो, तेर्सोमा जानु छ। त्यसै गरी अब हामी जान्छौँ अर्को ठाडोमा, यो रहेको छ ठाडो, तेर्सो र ठाडो दुईवटा रेखा, यो दुईवटा नम्बरहरूलाई हामीले यसमा भर्नु छ। अब ग्राफमा हामी नम्बरहरू डिनोट गरौँ। जस्तै मैले लेखेँ यसरी 1 2 3 4 5 6 7 8 9 10 सम्मको नम्बर लिए। यसरी हामीलाई कतिसम्म नम्बर चाहिन्छ त्यो लियो र बाँकी रहेकोलाई यसरी छोडौँ। र त्यसै गरी हामी ठाडोमा पनि यही अनुसारले जान्छौँ। दुई दुईवटा कोठा गर्दै लिइरहेको छौँ। हामी ठाडोमा पनि त्यसै गरी दुई दुईवटा लाइन गर्दै जाउँ। 1 2 3 4 5 6 7 8 9 र यो रहेको छ 10। 9 र 10 गरेर हामीले कोठाहरू लियो र यसलाई भरौँ बिन्दु ए 3 2 गरेर हामी तेर्सोमा जान्छौँ 3 र ठाडोमा जान्छौँ 2। 3 र 2 गर्नु हामी 1 2 3 अगाडिको नम्बरलाई गयो हामी तेर्सो रेखामा र 2 जान्छौँ हामी ठाडोमा। 1 2 3। अब हामी ठाडोतिर लाग्छौँ 1 2। यो बिन्दु रहेको छ, बिन्दुको नाम छ ए। यसले के जनाउँछ त हामीलाई तेर्सो रेखामा हामी 3 भन्ने नम्बरमा अगाडि बढ्यौँ र 2 भन्ने लाइनमा हामी ठाडो रेखामा 2 नम्बर कति गरेर माथि चढ्यौँ। अब हाम्रो अर्को बिन्दु रहेको छ बिन्दु बी। बी छ हाम्रो 5 6। 5 भन्नाले हामी जान्छौँ तेर्सो रेखामा र 6 भन्नाले अब हामी जान्छौँ ठाडो रेखामा। हामीले नम्बर गर्न थाल्यो 5 नम्बर 1 2 3 4 5। म 5मा आएँ तेर्सो रेखा र 5 पछि अर्को नम्बर रहेको छ हाम्रो 6। 6लाई हामी जानुहुन्छ ठाडो। फेरि गर्न थाल्यो मैले भाइ बहिनीहरू 1 2 3 4 5। अब मलाई जानुहुन्छ 6 माथि 1 2 3 4 5 6। यो बिन्दु रहेको छ बी। यसको नाम छ बिन्दु बी। बीले के जनाउँछ त हामीलाई 5 हामी गयो तेर्सो रेखामा र 6 गयो हामी ठाडो रेखामा। ए र बी दुईवटा बिन्दुहरू हामीले भरिसक्यौँ र अन्तिम बिन्दु रहेको छ बिन्दु सी। सीमा रहेको छ नम्बरहरू 7 4, यानि कि 7 भन्नाले तेर्सो रेखातिर जान्छौँ हामी र 4 भन्नाले ठाडो रेखामा जान्छौँ। अब भर्न थाल्यो हामीले 7 र 4। अब फेरि काउन्ट गर्न थाल्यो मैले भाइ बहिनीहरू 1 2 3 4 5 6 7। 7 भन्नाले तेर्सो रेखाको हामी 7 नम्बरमा गयौँ। अब हामीलाई जानुहुन्छ ठाडो रेखाको 4 नम्बर। गर्न थाल्यो 1 2 3 4। यो लाइन हो हाम्रो बिन्दु सी। यो पोइन्टले के डिनोट गर्यो त हामीलाई बिन्दु सी। ए बी र सी तीनवटा हामीले बिन्दुहरू भरिसक्यौँ। अब हामीले यो बिन्दुहरूलाई केमा देखायो त ग्राफमा देखायो र प्रश्न अनुसार जाऊ फेरि हामी ग्राफमा भर। क्रम जोडाहरू 3 2 5 6 र 7 4 लाई ग्राफमा भर र भरिसकेपछि प्रत्येक क्रम जोडाहरू, क्रम जोडा भन्नाले हामीले बिन्दु दिएको छौँ ए बी र सी, त्यसलाई के गरौँ त जोड्दा के को चित्र बन्छ लेख। अब हामीले यो बिन्दुहरूलाई के गर्नुहुन्छ त पालै पालोसँग जोड्नु छ, यानि कि ए पछि बी, बी पछि सी र अन्तिम बिन्दु र पहिलो बिन्दु। अब हामी जोड्न थाल्यौँ ए पछि बी, बी पछि सी र सी भन्नाले हाम्रो रहेको छ अन्तिम बिन्दु। अन्तिम बिन्दुलाई हामी पहिलो बिन्दु यानि कि हाम्रो बिन्दु रहेको छ ए, बिन्दु एमा जोड्छौँ। अब पालै पालो जोडौँ। ए पछि हामी जान्छौँ बिन्दु बीमा। मैले बिन्दु ए र बिन्दु बीलाई यहाँनिर जोडिरहेको छु, ए र बी। यो रहेको छ बिन्दु ए र बी जोड्यो। अब हाम्रो अर्को बिन्दु छ त के बिन्दु छ त सी। बी र सीलाई पनि यसै गरी हामी स्केल राखेर जोडौँ, बिन्दु बी र बिन्दु सीलाई, बी र सी। हामीले दुईवटा बिन्दुहरू जोडिसक्यौँ। ए पछि बी जोड्यो, बी पछि सी जोड्यो। अब हाम्रो पालो छ अन्तिम बिन्दु र पहिलो बिन्दु। हामी अब ए र सी बिन्दुलाई पनि यसै गरी जोडौँ स्केल राखेर। ल भाइ बहिनीहरू के को चित्र बन्यो त हाम्रो यहाँ एउटा ए बी र सीलाई जोड्दाखेरि के को चित्र बन्यो त त्रिभुजको चित्र बन्यो। यसै गरी हामी लेखौँ अब यस उत्तरमा बिन्दुहरू। बिन्दुहरू भन्नाले हामी के पनि लेख्न सक्छौँ त क्रम जोडाहरू। हामीले क्रम जोडा पनि यसलाई लेखिसकेको छौँ। क्रम जोडालाई हामीले माथि नै जनाइसकेको छ। बिन्दुहरू लेखौँ ए बी र सी जोड्दा त्रिभुजको चित्र बन्यो। बिन्दुहरू ए बी र सी, एबिसी भन्नाले क्रम जोडाहरू प्रश्न अनुसारले दिएको जोड्दाखेरि त्रिभुजको चित्र बन्यो। यसै गरी हामी अरू पनि बिन्दुहरू भरेर के को आकृति बन्छ लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले एउटा उदाहरण दिएर ग्राफमा भर्यो र जोडेर के को चित्र बन्यो त्यो पनि लेख्यो र जोडिँदाखेरि हाम्रो रेखाको चित्र बन्यो। त्यस्तै गरी हामी अरू उदाहरणहरू पनि लिएर भर्न सक्छौँ। प्रश्न छ अर्को क्रम जोडा। क्रम जोडा। अब मैले क्रम जोडाहरू लेखेँ 5 6 9 10, अर्को क्रम जोडा लेखौँ हामी 11 3 र अर्को लेखौँ 7 12 र अर्को लेखौँ मानौ 5 5। यो क्रम जोडालाई ग्राफमा भर र जोडेर के को चित्र बन्यो लेख, क्रम जोडा भरेर के को चित्र बन्यो लेख। अब हामी क्रम जोडा भर्दैछौँ 5 6। 5 6 भन्नाले 5 भनेको कुन लाइन भयो त भाइ बहिनीहरू? तेर्सो लाइन, यानि कि म अगाडि जानु पर्यो। त्यस्तै गरी 6 भनेको ठाडो लाइन, तेर्सो स्थानको अगाडि गएर ठाडो लाइन भन्नाले माथि चढ्नु पर्यो। अब 5 स्टेप कहाँ जानु पर्यो त? अगाडि गन्दै 1 2 3 4 5 यसरी, यानि कि हामी 5 स्टेप अगाडि गएर माथि चढ्न सक्यौँ। अब जानु पर्यो 5 6, 1 2 3 4 5। अब 6 स्थान कहाँ जानु पर्यो त? माथि। 1 2 3 4 5 6, यो बिन्दु 5 6। अब हाम्रो यो बिन्दुको हुने भयो, हाम्रो यो बिन्दुको नाम 5 6, यो बिन्दु हो 5 6। त्यस्तै गरी अर्को क्रम जोडा भरौँ 9 10, यानि कि तेर्सो लाइनमा 9 स्थान गएर ठाडो लाइनको 10 जानु पर्यो म। 1 2 3 4 5 6 7 8 9। अब म ठाडो कति चढ्नु पर्यो त? 10। 1 2 3 4 5 6 7 8 9। अब ठाडो चढ्नु पर्यो हामी कति? 10। 1 2 3 4 5 6 7 8 9 10। यसको क्रम जोडा भयो हाम्रो 9 10। क्रम जोडाहरू हामी यसरी भर्न सक्छौँ ग्राफमा। पहिला सुरुमा तेर्सो स्थानमा जान्छौँ हामी अगाडिको नम्बर, त्यसपछि जाने गर्छौँ हामी ठाडो लाइन 9 10। अब अर्को दिएको छ हामीलाई 11 3। म अगाडिको हो तेर्सो लाइन, पछाडिको हो ठाडो लाइन, यानि कि 11 नम्बर अगाडि बढेर 3 नम्बरमा कहाँ चढ्नु पर्यो त? माथि चढ्नु पर्यो। अब मैले 11 गर्न थालेँ, 1 2 3 4 5 6 7 8 9 10 11। 11मा आएर कति स्थान माथि चढ्छु म? 3 स्थान, 1 2 3। हो, यो स्थानको क्रम जोडा कति हो त? 11 3, 11 3। यो स्थानको क्रम जोडा हो 11 3। त्यस्तै गरी अरू छ 7 12। अब हामी 7 12 भरौँ, 1 2 3 4 5 6 7। अब म 12 स्थान माथि गएँ, 1 2 3 4 5 6 7 8 9 10 11 12। यो स्थान, यस स्थानको छ हाम्रो क्रम जोडा 7 12। स्थान भयो हाम्रो 7 12। त्यसपछि अर्को रहेको छ अन्तिममा 5 5, यानि कि तेर्सो लाइन 5, ठाडो लाइन 5। 1 2 3 4 5, 1 2 3 4 5। यो स्थानको हो 5 5। अब हामी यसलाई जोड्न सक्छौँ। जोडेँ मैले 5 6 देखि पालै पालो, यानि कि पहिलो स्थान, दोस्रो स्थान, तेस्रो स्थान गर्दै, यानि कि बिन्दुले देखायो भने हामीले बिन्दु ए भयो हाम्रो 5 6। सजिलोको लागि अर्को बिन्दुलाई मानौ हामी कुन बिन्दु मानौ? 9 10। ए बिन्दुलाई लिएँ मैले 5 6, बी बिन्दुलाई लिएँ 9 10, त्यस्तै गरी सी बिन्दुलाई लिएँ 11 3। अर्को छ बिन्दु डी बिन्दु राखेँ मैले मानौ 7 12 र अर्को अन्तिम बिन्दुको नाम लिएँ मैले 5 5। अब म पालै पालो भर्छु, ए बिन्दु, बी बिन्दु, सी बिन्दु, डी बिन्दु, ई बिन्दु। यो बिन्दुहरू मैले भरिसकेँ। अब यसलाई के गर्छु त? जोड्छु। एबाट बी, बीबाट सी, सीबाट डी, डीबाट ई। अब जोड्ने क्रम जारी छ हाम्रो। ए भनेको 5 6, यानि कि ए बिन्दु। ए पछि हामीले जोड्नु पर्यो 9 10 भएको बी बिन्दु।
ए बी स्केल राखेर जोड्न सक्छौँ हामी ए बी। त्यसपछि अर्को बिन्दु छ 11 3, यानि कि सी बिन्दु, ए बी सी। यसरी हामीले सी बिन्दु जोड्यो। अर्को बिन्दु जोड, हाम्रो छ 7 12। अब हामी जानु पर्यो 7 12मा। अर्को बिन्दु छ 7 12को, माथि रहेछ यसको नि अलिकति हो 7 12। अर्को बिन्दु छ 5 5, यसको 5 5 बिन्दुमा जोडौँ। 5 5 बिन्दु छ यहाँ हाम्रो। अब हामी अन्तिम बिन्दु र पहिलो बिन्दु जोड्दा के को चित्र बन्यो त हेर त, सबै बिन्दुहरू यही भित्रभित्र परेको छ, त्यसकारण के को चित्र बन्यो त हाम्रो, यो पनि त्रिभुजको चित्र बन्यो। अब हामी लेख्न सक्छौँ ए बी सी डी र ई जोडेर त्रिभुजको चित्र बन्यो। यसरी हामी उदाहरणहरू थुप्रै लिएर यसरी गरी भरेर जोडेर हामी गर्न सक्छौँ। यो प्रयोग गर्दा पेन्सिलले मात्र प्रयोग गरेर लेख्न सक्छौँ। जस्तै मैले एउटा बिन्दु लिएँ, मानव ग्राफमा यो बिन्दु लिएँ, यो बिन्दुको नाम लेखेँ ए। अब मैले तिमीहरूलाई प्रश्न गरेँ बिन्दु ए को क्रम जोडा कति छ। अब मैले बिन्दु ए को क्रम जोडा गर्नु पर्यो। बिन्दु ए को क्रम जोडा भन्नाले पहिला सुरुमा कहाँ जानु पर्यो, म तेर्सो लाइन, तेर्सो लाइनमा जानु पर्यो। यसरी यो हो हाम्रो तेर्सो लाइन। यो लाइन काउन्ट गर्नु पर्यो, कतिमा आइपुगेँ म, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। यसको रहेछ तेर्सो लाइन कति छ हाम्रो 19। अब जानु पर्यो म ठाडोमा, यानि कि ठाडो लाइनसम्म। यो हो हाम्रो बिन्दु ए को ठाडो पोजिसन। अब काउन्ट गर्नु पर्यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 18। बिन्दु ए को पोजिसन रहेछ 19 18। तेर्सो लाइनमा बिन्दु ए बसेको छ 19मा र ठाडो लाइनमा बिन्दु ए बसेको छ 18मा। 19 18 हाम्रो के हो, बिन्दु बी। यस्तै गरी अरू अरू थुप्रै काम गर्न सक्छौँ हामीले। पोइन्ट बी राखेर यसको क्रम जोडा झिक्न सक्छौँ, पोइन्ट सी राखेर क्रम जोडा झिक्न सक्छौँ। अब हामीलाई मानौ यो पोइन्ट सी र बीलाई जोइन गरौँ। अब यो दुईटाको रेखा बी र सी को क्रम जोडा कति हुन्छ लेख भनेर एउटा प्रश्न सोधियो। रेखा बिसी को क्रम जोडा, रेखा बिसी को क्रम जोडा लेख, रेखा बिसी को क्रम जोडा लेख। अब हामीले उत्तरमा लेख्नु पर्यो बिसी को, यानि कि बी र सी, बी को क्रम जोडा सी को क्रम जोडा। अब बी को क्रम जोडामा म गएँ, यसरी यसको पोजिसन काउन्ट गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। बिन्दु बी को क्रम जोडाको तेस्रो स्थान रहेछ 25औं स्थान। त्यस्तै गरी अब म ठाडोमा गएँ, यसको ठाडोमा 1 2 3 4 5 6 7 8 9 10 11, ठाडोमा गएँ म 11, यानि कि 25 11। बिन्दु बी को भयो 25 11। रेखा बिसी अन्तर्गतको दुईवटा बिन्दु छ बी र सी, त्यसमध्ये मैले बी को निकालेँ। बी को हो हाम्रो क्रम जोडा 25 11। अब हामी जाउँ सीमा। यस्तै गरी सीमा काउन्ट गरौँ। हाम्रो सी को पोजिसन यो छ, सी को पोजिसन भयो। हामीले बीमा गरिसकेको छ कति 25, त्यस पछाडि मैले गर्ने 26 27 28 29 30, सी को हो 30। र अब ठाडोमा जानु पर्यो, हामी ठाडो लाइनमा जाउँ, यो पोजिसन। अब ठाडो लाइनको पोजिसन बीमा हामी कति गनेको छौँ 11। त्यस पछाडि मैले कन्टिन्यू गरेँ 12 13 14 15 16 17, बिन्दु सी को छ 17, यानि कि 30 र 17। बिन्दु बी रेखा बिसी को बिन्दु बी र सी अन्तर्गतको क्रम जोडा के रहेछ, बी को 25 11, सी को छ 30 17। यसै गरी हामीले थुप्रै क्रम जोडाहरू राखेर ग्राफमा भर्न सक्छौँ। भरिएका ग्राफका नम्बरहरू बिन्दुहरूको क्रम जोडा कति छ त्यो पनि निकाल्न सक्छौँ। हामीले तथ्याङ्क शास्त्र अन्तर्गत के के पढ्यो त, तालिकाहरू लिएर पढ्यौँ, त्यसमध्येमा अर्को पढ्यौँ बार ग्राफ पढ्यौँ, त्यसपछि पढ्यौँ हामीले क्रम जोडा। भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीले क्रम जोडाको बारेमा भर्खरै पढ्यौँ। अब तिमीहरू बसिरहेको बेन्चको उदाहरण लिएर म क्रम जोडाहरूलाई अझ क्लियर गर्ने कोसिस गर्छु। मानौ क्रम जोडा, अब तिमीहरू बसिरहेको छ मानौ पहिलो बेन्च, तिमीहरूको बेन्चको पोजिसन लेखेँ मैले, पहिलो बेन्च, दोस्रो बेन्च, तिमीहरू बसेको मैले पाँचवटा बेन्चको उदाहरण लिन थालेँ। पहिलो बेन्च, दोस्रो बेन्च, तेस्रो बेन्च, तेस्रो बेन्च, चौथो बेन्च, चौथो बेन्च, त्यसपछि लिएँ मैले पाँचौँ बेन्च, पाँचौँ बेन्च, पहिलो बेन्च, दोस्रो बेन्च, तेस्रो बेन्च, चौथो बेन्च, पाँचौँ बेन्च। पाँचवटा बेन्चहरू लिएँ, पहिलो बेन्च, दोस्रो बेन्च, तेस्रो बेन्च, चौथो बेन्च र पाँचौँ बेन्च। त्यसमा बसेको तिमीहरूको नामको मैले पहिलो अक्षरहरू लिएँ, मानौ ए, तिमीहरूको बसेको पहिलो अक्षर लिएँ ए, त्यसपछि अर्कोको छ ए, फेरि अर्को पनि भयो ए। दुईवटा नेमहरूको अगाडि लिँदा ए ए भयो, त्यसकारण मैले यसले बुझ्नको लागि अर्को स्मल एले डिनोट गरिदिएँ। अब यस्तै गरेर हामी पोजिसन लेख्दै जाउँ। अब अर्को नेम लेखेँ मैले बीको, तिमीहरूको नेम लेखेँ बी र ई। यो भयो पहिलो बेन्चमा बस्ने चारजना विद्यार्थीहरूको नामको अल्फाबेट। अब मैले अर्को नाम लेखेँ एफ, तिमीहरूको नाम छ जी, यसरी। अब अर्को नाम लेखेँ एच र जेड पनि लेखिदिएँ मैले। अब लेख्दै जाउँ, मानौ अर्कोमा छ I C के एल, यसरी I C के एल, यसरी अल्फाबेटहरूको पोजिसन लेख्दैछु मैले। र अर्को मानौ चौथो बेन्चमा छ। अब चौथो बेन्चको लेखौँ हामी है त। चौथो बेन्चमा के लेख्नु पर्यो, हामीले लेखिसक्यो ए बी सी, अब मैले लेखेँ डी, अब भयो ए एफ जी एच I, अर्को लेखेँ जे, यसरी लेख्दै जाउँ एन क्यू आर एस, यसरी मैले पोजिसन लेखिदिएँ। अब तिमीहरूको यो हो हाम्रो पहिलो बेन्चमा बसेको, मैले छेउबाट सुरु गरेँ। ए भन्ने व्यक्ति छेउमा बसिरहेको छ तिमीहरू, त्यसपछि ए ए बस्यो, बी बस्यो, ई बस्यो, पालै पालो कुनासम्म गयो। यो हो छेउदेखि कुनासम्म, यानि कि यो हो हाम्रो कुन लाइन, ठाडो लाइन। त्यसपछि बसेको छ हाम्रो तेर्सो लाइन, यानि कि यो हो तेर्सो लाइन, त्यसपछि बसेको छ यता ठाडो लाइन, तेर्सो लाइन, ठाडो लाइन, तेर्सो लाइन र ठाडो लाइन छ। तेर्सो लाइनमा हाम्रो के छ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ बेन्च गर्दै अब हामीले यतापट्टि गऱ्यौँ, ठाडोमा गरेको छौँ। अब मैले तिमीहरूलाई नम्बर सजिलोको लागि नम्बर लेखिदिएँ यसको। यसलाई लेखेँ 1 नम्बर बेन्च, यसलाई लेखेँ 2 नम्बर बेन्च, यो लेखेँ 3 नम्बर बेन्च, यो लेखेँ 4 नम्बर बेन्च र ठाडोमा लेखेँ मैले 1 2 3 4 5। तेर्सो र ठाडोमा मैले नम्बरहरू लगाइदिएको छु सजिलोको लागि। ए को पोजिसन चाहियो मलाई, तेर्सो लाइनमा ए कुन पोजिसनमा छ र ठाडो लाइनमा कुन पोजिसन छ, 1, ए भन्ने बिन्दु, मानौ ए भन्ने व्यक्ति तेर्सो लाइनमा कुनमा छ, तेर्सो लाइनमा आउनु पर्यो। ए को पोजिसन तेर्सो लाइनमा कुन छ, 1, यानि कि 1। त्यसपछि हो ठाडो लाइनमा हेर्नु पर्यो। ठाडो लाइनमा कहाँनिर पुगेको छ, उसको ठाडो लाइनहरू कतिमा पुगेको छ, 5, यानि कि क्रम जोडा भयो उसको 1 र 5। तेर्सो लाइनमा छ ऊ 1मा, ठाडो लाइनमा छ ऊ 5मा। यसरी हामीले ए को क्रम जोडा गर्यो। मानौ मैले लिँदै के, अब मलाई के को क्रम जोडा चाहियो। के को भनेको तेर्सो लाइन, तेर्सो लाइनको कुन पोजिसन हेर्नु, तेर्सो लाइनमा 3, तेर्सो लाइनको छ 3। अब म ठाडो लाइनमा जानु पर्यो, ठाडो लाइनमा पनि छ कति पोजिसनमा 3 3 3। के को पोजिसन भयो तेर्सो लाइनको पनि 3, ठाडो लाइनको पनि 3। अब यस्तै गरी हामीले अरू त पुरै लेख्न सक्छौँ। मानौ ओ को लेख्नु पर्यो, ओ को भन्ने बित्तिकै तेर्सो लाइनमा गएँ म, तेर्सो लाइनमा जाँदाखेरि ओ को पोजिसन चाहिँ कति त 4, तेर्सो लाइनको छ 4, ठाडो लाइनको छ उसको 2, 4 र 2। ओ को पोजिसन भयो 4 2। अब मैले तिमीहरूलाई एउटा प्रश्न सोधेँ यसमा, मानौ 4 3 क्रम जोडामा, 4 3 क्रम जोडामा कुन व्यक्ति छ, यानि कि व्यक्ति भन्नाले अल्फाबेट भने हामीले डिनोट गरेको छौँ। कुन अल्फाबेट छ? 4 3। अब मैले 4 3 खोज्नु पर्यो। 4 भन्नाले अगाडिको हो तेर्सो लाइन, त्यसपछि 3 हो पछाडिको ठाडो लाइन, ए हो तेर्सो लाइन, त्यसपछि पछाडिको छ ठाडो लाइन, अगाडिको छ तेर्सो लाइन, पछाडिको छ ठाडो लाइन। अब मैले तेर्सो लाइनमा कति खोज्नु पर्यो? 4, यानि कि नम्बर 4। ठाडो लाइनमा कति खोज्नु पर्यो? 3, 1 2 3 3, यानि कि 4 3। अब 4 र 3 को जोइनमा को बसेको छ? यहाँ चेक गरौँ। 4बाट म माथि गएँ र 3बाट पनि यता आएँ। कसलाई टच गरेँ मैले? एललाई, यानि कि 4 3मा को बसेको रहेछ? एल भन्ने व्यक्ति। अब मैले यहाँ के लेख्नु पर्यो त? 4 3 क्रम जोडामा एल रहेछ। 4 3 क्रम जोडामा एल रहेछ। यसै गरी हामीले थुप्रै देख्न सक्छौँ। अब हामी एचको पनि निकाल्न सक्छौँ। एचको निकाल्दामा तेर्सो लाइन कति जानु पर्यो? यसरी तेर्सो लाइनमा कुन पोजिसन छ? 3, 1 2 3। एचको पोजिसन भयो हाम्रो तेर्सो लाइनको 3। र अब ठाडो लाइनमा खोज्नु पर्यो। यसमा लेखौँ हामी ठाडो लाइनमा कति छ यो? 4। एचको पोजिसन भयो 3 4। ठाडो लाइनको छ उसको 4, यानि कि एचको पोजिसन भयो 3 4। 3 भन्नाले तेर्सो लाइनमा हो थर्डमा पर्यो र ठाडोमा ऊ कतिमा पर्यो? 4मा पर्यो।